Energy can neither be destroyed nor be created. एउटा फर्मबाट अर्को फर्ममा जान्छ। What is inside that is outside, होइन? हाम्रो शरीरभित्र के छ बाहिर पनि त्यही छ। यत पिण्डे तत् ब्रह्माण्डे। स्वस्तिक भनेको एउटा फर्मुला रहेछ जसले गर्दाखेरि हामीले ढोका कता राख्ने, इन्ट्रान्स कता राख्ने सिकाउने यो एउटा फर्मुला रहेछ। तर यो चिज बिग्रिँदै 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 गएर ढोकामा स्वस्तिक बनाएर टाँस्न सुरु भयो। हिटलरले स्वस्तिक उल्टो बनाएपछि उसको विध्वंस सुरु भयो, नेगेटिभिटी सुरु भयो।
यस,
कति घरमा सुसाइड गर्छन् नि मान्छेहरूले, नर्थ इस्ट काटियो कुनै पनि घरको पनि।
हो, त्यो चाहिँ कसरी?
तर स्वस्तिक टाँस्ने ढोकामा चाहिँ अन्धविश्वास हो। हुन त गेस्ट जति धेरै आफ्नो घरमा बस्यो त्यति राम्रो हो, तर अहिलेको समय परिस्थिति काल खण्डमा गेस्ट छिटो गएको राम्रो हो, होइन?
ए ओके,
वायुको ठाउँमा राख्ने, वायुको कोठामा, होइन? वायुको कोठामा गेस्टले राखेपछि गेस्ट चाँडो आफ्नो काम चाँडो चाँडो सकाउँछन्, जान्छन्, होइन?
उठ्छन्
अट्याच बाथरुम विथ किचन बनाइदियो अरे कसैले, खाने त हो, टोइलेट जाने त हो भनेर।
किचन
यहाँ टोइलेट भएको भए त म उठेर हिँडिहाल्थेँ नर्थ इस्टमा।
गर्दाखेरि
एकचोटि चाहिँ देशको अर्थतन्त्र सबै बन्द भयो अरे कि, अनि पशुपतिनाथमा चढाएका पैसाहरूबाट पशुपतिनाथले सरकारलाई लोन दिएर अनि चलाएको हो अरे देश।
बागमती सफा हुनुपर्छ।
100% बागमती सफा हुने बित्तिकै काठमाडौँको वास्तु अटोमेटिक मिल्नेवाला छ। हेर्नुहोस्, भगवान् कृष्ण वास्तुशास्त्री हुनुहुन्थ्यो, द्वारिका यस्तो नगरी बनाउनु भएको थियो वास्तुशास्त्रको हिसाबले। सुदामाले वर माग्दाखेरि सुदामालाई घरै घर बनाइदिनु भएको थियो नि। इतिहास हरेक मन्दिरहरू वास्तु अनुसार बनेका छन्। अब महाभारत रामायण कालमा हेर्ने हो भने रावण वास्तुशास्त्री हो भनेर भनिन्छ। रावणले चाहिँ हावालाई आफ्नो अधीनमा कब्जा गरेर राखेको, हावालाई नोकर बनाएर राखेको थियो भनेको
या रावणको लङ्काको भन्दा
भन्दा बढी वास्तु मिलेको रामको कुटी रहेछ त। देशको भिजा लागिरहेको छैन भने नर्थ वेस्टतिरको रुममा लगेर राख्ने, स्लिपिङ रुम बनाइदिने, बाहिर पठाउने काम गर्छ त्यो ठाउँमा सुतेपछि। नर्थ वेस्ट वायुको पार्टमा हाम्रो जस्तै किचन भयो भने अब त्यसले ल्यायो ग्यास्ट्रिकको प्रब्लम। यदि रोग पत्ता लागेको छैन भने त्यो घरमा साउथ इस्टमा पानीको सोर्स हुनुपर्छ।
यो त शारीरिक समस्या हो। अब कहाँ घरमा वायव्य कोणमा चाहिँ किचन भयो भने ग्यास्ट्रिक हुने त मान्छेलाई
भूतको घरमा गएको थिएँ कि म, भूतको घर भन्नाले ठुल्ठुला बिल्डिङ, अरबौँ लगानी गरेका बिल्डिङ पनि वास्तु नमिलेर भताभुङ्ग भएका इक्जाम्पलहरू अगाडि नै छन्। सानो कुटीमा बस्ने मान्छेले पनि प्रगति गरेर अरबौँ धन सम्पत्ति कमाएको पनि छ।
छ,
चाइनामा पनि वास्तु फेङसुई भनेर भन्छ चाइनामा।
फेङसुई भन्छ। अर्काको घरमा रेन्टमा बस्नुहुन्छ, उहाँहरूले चाहिँ वास्तुलाई कसरी मिलाउने?
यो पञ्चतत्त्वले बनेको शरीर यो पञ्चतत्त्वमा सिङ्क्रोनाइज हुन सकेन भने रोग व्याध लाग्न सुरु हुन्छ, माइन्डले काम गर्न छोड्छ, धन सम्पत्तिको फ्लो आउन छोड्छ। शनि र राहु एकै ठाउँमा कुण्डलीमा भएको मान्छेलाई मैले क्यान्सर भएको देखाएको छु। अनि शनि र राहु एकै ठाउँमा कुण्डलीमा बसेको मान्छेको घर हेर्न जाँदाखेरि नर्थ इस्टमा टोयलेट पनि छ।
Stories with Sujan.
वास्तुशास्त्रको बारेमा त तपाईहरुले सुन्नु भएकै होला। यो विषय सुनेर मात्र हुँदैन, यसलाई त बुझ्नुपर्छ, बुझेर आफ्नो जीवनमा प्रयोग पनि गर्नुपर्छ। के तपाईले कहिल्यै सोच्नु भएको छ किन हाम्रो घरको दिशा, कोठाको स्थान वा कुनै संरचनाले हाम्रो जीवनमा यति गहिरो प्रभाव पार्छ भनेर? के यो केवल परम्परागत मान्यता हो वा यसका पछाडि वैज्ञानिक आधार पनि छन्? वास्तुको महत्त्व कति छ? घर बनाउँदा वा बनाइसकेको घरमा वास्तु मिल्न किन अति आवश्यक छ? आज हामी वास्तुशास्त्र बुझ्दै वास्तुका बारेमा सबै प्रश्नहरूको उत्तर खोज्दैछौँ र यो गहिरो विषयलाई प्रष्ट पार्नका लागि हामीसँग हुनुहुन्छ हरिहर अधिकारी। उहाँसँग वास्तुले हाम्रो जीवनमा ऊर्जा, स्वास्थ्य र सफलतालाई कति प्रभाव पार्छ भन्ने विषयको गहिराईसम्म पुग्नेछौँ। अब तयार हुनुहोस्, हामी आज वास्तुको इतिहासदेखि लिएर आधुनिक जीवनशैलीमा यसको प्रयोग कसरी हुन्छ भन्ने सम्मको चर्चा गर्नेछौँ।
Stories with Sujan.
दोस्रो पटक स्टोरिज विथ सुजनमा हरिदाईलाई स्वागत छ।
Thank you, thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आजको कन्भर्सेसन वास्तुमा रहेर हुनेछ र वास्तुभित्रै रहनेछौँ हामी। पहिलाको कन्भर्सेसन भेरियस टपिकहरूमा गरेको थियौँ र त्यो पडकास्ट पनि एकदमै राम्रो भएको थियो। दर्शकहरूले एकदम राम्रो प्रतिक्रिया दिनुभएको थियो। तपाईँलाई, मलाई चाहिँ एकदम नराम्रो दिनुभएको थियो, धेरै हाँसिस भनेर।
हो,
आज चाहिँ म नहाँस्ने पूर्ण प्रयत्न गर्नेछु र बिचबिचमा इन्टरप्ट नगर्ने पनि प्रयत्न गर्नेछु। दर्शकहरूले एकदम धेरै इन्टरप्ट गरिस् तैँले भन्दै हुनुहुन्थ्यो। सो त्यसलाई मध्यनजर गर्दै आजको पडकास्ट सकेसम्म आफ्नो सम्पूर्ण कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढाउने तपाईँहरूबाट अनुमति चाहेँ। सबैभन्दा सुरुमा त वास्तु के हो, वास्तुशास्त्र के हो?
ओके।
भनेर बुझ्नुपर्छ होला।
यो सम्भवतः वास्तुको बारेमा मैले फर्स्ट टाइम बोल्दैछु होला।
यस,
वास्तुको बारेमा मैले मेरो टेलिभिजन सोहरूमा टिप्सहरू चाहिँ दिन्थेँ, पहिला पहिला वास्तु टिप्सहरू दिन्थेँ, कहाँ के राख्ने, कहाँ के नराख्ने, कसरी कता फर्केर पढ्ने, के गर्ने, यो वास्तुको टिप्सहरू चाहिँ मैले धेरै भयो आफ्नो प्रोग्राम्सहरूमा दिन्थेँ।
हो,
बिचमा म आफ्नो छुट्टै कार्यमा व्यस्त भएँ र प्योरली वास्तुको बारेमा कहिले पनि बोलेको छैन, प्योरली 100% वास्तुको बारेमा।
छैन, हो हो,
त्यसैले यो फर्स्ट सो हो जसमा हामी फर्स्ट टाइम म वास्तुको बारेमा आफूले थाहा पाएको कुराहरू एक्सप्लेन गर्दैछु।
ओके,
सिम्पली वास्तु भनेको चाहिँ बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने एउटा सिस्टमलाई वास्तु भनेर भनिन्छ। अहिले एकदमै फेमस छ वास्तु, होइन?
हो
विशेष गरेर हामीले वास्तु हरेक एउटा घरमा एउटा मान्छेले वास्तु जानेकै हुन्छ अलिअलि, यहाँ बस्ने भान्सा हुनु हुँदैन यहाँ भनेर यतिको नलेज मान्छेहरूलाई छ वास्तुमा।
हो,
यो खुसीको कुरा हो। वस्तुलाई, कुनै पनि वस्तुलाई, जस्तो कि कुनै वस्तु हो भने कुनै वस्तुलाई कुन ठाउँमा राख्ने, कुनै पनि वस्तुको म्यानेजमेन्ट कसरी गर्ने, होइन? त्यो चाहिँ पञ्चतत्त्वसँग ब्यालेन्स गरेर गर्ने कि एनर्जीसँग ब्यालेन्स गरेर गर्ने कि त्यो के सिस्टम हो, त्यो कसरी कुनै पनि वस्तुलाई त्यसको सही ठाउँमा लगेर राख्ने सिद्धान्तलाई वास्तुशास्त्र भन्छ, होइन?
ओके,
अनि त्यो वास्तुशास्त्रको प्रयोगले के हुन्छ, कस्तो हुन्छ, त्यो त हामीले थाहा पाइ पनि रहेछौँ, बुझि पनि रहेछौँ। 4वटा दिशा भन्छन् कसैले, कसैले 8वटा दिशा भन्छन्, कसैले 12वटा दिशा, 16वटा दिशा डिरेक्सन भन्छन्, 10वटा दिशा भन्छन्। डिरेक्सन्सहरूलाई डिभाइड गर्न सकिन्छ, दिशाहरू धेरै छन्।
ओके,
पूर्व पश्चिम उत्तर दक्षिण हेर्ने हो भने 4वटा भयो, होइन? ईशान कोण, नैऋत्य कोण, वायव्य कोण, होइन, आग्नेय कोण हेर्ने हो भने 4 + 4 8वटा भयो, होइन?
8वटा भयो।
फेरि त्यो बिचको डिरेक्सनलाई पनि जोड्ने हो भने 12वटा 16वटा गरेर डिरेक्सन्स हामी जति पनि निकाल्न सक्छौँ, होइन?
डिरेक्सन्सहरू चाहिँ भेरियस हुन्छ।
भेरियस हुने भयो, आकाश पाताललाई पनि डिरेक्सन मान्ने भयो, माथि तल भने जस्तो, होइन?
ओके,
त्यो कारणले गर्दाखेरि वास्तुशास्त्रमा डिरेक्सनको खेल छ, डिरेक्सनको खेल छ, एनर्जीको खेल छ। अनि हाम्रो एनर्जी र यो इन्भाइरोमेन्टको एनर्जीलाई कसरी सिङ्क्रोनाइज गर्न सकिन्छ त, अनि कसरी प्यारलली लग्न सकिन्छ सबै कुरामा सक्सेस हुनको लागि, हेल्थमा सक्सेस हुनको लागि, वेल्थमा, एजुकेसनमा, एउटा फ्यामिली लाइफलाई ब्युटिफुल राम्रो बनाउनुको लागि चाहिँ हामी वस्तु हो भने हामी वस्तु कहाँ बस्ने सिस्टमलाई वास्तु भनेर भनियो, होइन?
भनियो। के आधारमा मापन गर्ने भनेको के आधारमा चाहिँ छुट्याउने कि यो यता हुनुपर्छ, यो यता हुनुपर्छ, यो यता हुनुपर्छ, यो यता हुनुपर्छ, पूर्व पश्चिम उत्तर दक्षिण भनेर त हामीले भन्यौँ, तर त्यो आधार चाहिँ के? पञ्चतत्त्व
डिरेक्सन चारवटा भइहाल्यो, होइन?
हो,
अर्को कुरा अब यसको आधारमा जाने हो भने जस्तै कसरी छुट्याउने त, के चिजलाई कहाँ राख्ने भनेर कसरी छुट्याउने, जस्तै कि हामीले भन्छौँ नि किचनलाई चाहिँ आग्नेयमा राख, नर्थ साउथ इस्टमा राख, नर्थ वेस्ट वायव्यमा चाहिँ हावा झर्ने चिज राख, पूर्व फर्केर पढ, होइन, सिम्पली।
कता हो हो हो,
तर यो छुट्याउने कसरी भन्ने कुरा चाहिँ अलिकति सेन्सिटिभ कुरा छ, अथवा यो थाहा पाउनुपर्छ। यो छुट्याउने कुरालाई अलिकति एक्सप्लेन गर्नुपर्दाखेरि 3वटा 4वटा डाइमेन्सनले एक्सप्लेन गर्न सकिन्छ यसलाई।
ओके
फर्स्टमा हामी एक्सप्लेन गरौँ, पहिला डिरेक्सन भन्छु है।
ओके,
डिरेक्सन हुन्छ हामीसँग चारवटा, नर्मली सबैलाई थाहा छ, पूर्व पश्चिम उत्तर दक्षिण।
उत्तर दक्षिण,
उत्तर र पूर्वको कर्नरलाई उत्तर पूर्व कर्नर भन्यो, ईशान कोण पनि ईशान कोण पनि भन्यो, नर्थ इस्ट कर्नर हो।
ईशान कोण, हो,
त्यस पछाडि नर्थ वेस्टको कर्नर हुन्छ, नर्थ वेस्टको पनि एउटा कर्नर भयो, त्यो कर्नरलाई भन्यो वायव्य कोण, वायुको कोण हो।
वेस्ट कर्नर, हो, वायव्य,
त्यस पछाडि साउथ इस्टको अर्को कोण हुन्छ, साउथ इस्टको कोणलाई आग्नेय कोण भनेर भन्यो, आगोको कोण, आग्नेय कोण।
आग्नेय,
त्यसरी अर्को हुन्छ साउथ वेस्टको कोण, साउथ वेस्टको कोणलाई नैऋत्य कोण भन्यो, होइन, नैऋत्य कोण।
ओके,
यसरी चारवटा कर्नर्सहरू डिभाइड भयो वास्तुमा, east west north south, north east south east, south west north west, होइन, चारवटा कोणहरू डिभाइड भयो। अब हामी कहाँ छौँ, के चिजलाई कहाँ राख्ने भन्ने कुरामा अब जाँदैछौँ है।
ओके,
पहिला त के चिजलाई कहाँ राख्ने भन्ने कुरा थाहा पाउनुभन्दा अगाडि चाहिँ यो डिरेक्सन्सहरू त हामीले थाहा पायौँ। अब नर्थ इस्ट कर्नर भनेको चाहिँ सबैभन्दा मेजर कर्नर, सबैभन्दा इम्पोर्टेन्ट कर्नर चाहिँ नर्थ इस्ट कर्नर है, ईशान कोण।
ईशान कोण, ओके,
ईशान भने मेजर पनि हो नि, ईशान भने मेजर हो, शिवजीको नाम पनि हो ईशान, होइन। मेजर कोण नर्थ इस्ट कर्नर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कर्नर चाहिँ नर्थ इस्ट कर्नर। अब नर्थ इस्टमा पूजा कोठा बनाउनु पर्छ भनेर त हामीले सुनिरहेछौँ है, टोइलेट बनाउनु हुँदैन भनेर त हामीले सुनिरहेछौँ।
हो, सुनिरहेछौँ,
कति ठाउँमा वास्तु भिजिट मैले यो केही समय पछाडि केही समय मैले वास्तु भिजिट पनि गरेँ। त्यो वास्तु भिजिट गर्दाखेरि जतिवटा ठाउँमा मैले वास्तु भिजिट गर्दाखेरि नर्थ इस्टमा टोइलेट भएको देखेँ। त्यो नर्थ इस्टमा टोइलेट भएको घरहरूमा धेरै जस्तो रोगहरू लाग्ने, स्पेसली त क्यान्सरै लागेको पनि भेट्यो मान्छेहरूलाई हो।
हो र?
र यही कन्भर्सेसन मैले अलिकति म इन्सपायर्ड, वास्तुमा इन्सपायर्ड भएको भनेको चाहिँ म फेरि यो पोइन्टमा आउँछु, तर अलिकति म ब्याक आएँ है, फेरि म नर्थ इस्टमै आउँछु अहिले।
ओके, हुन्छ हुन्छ हुन्छ।
म अलिकति इन्सपायर्ड भएको भनेको चाहिँ माधव मङ्गल जोशी, मैले अङ्कल भन्छु, उहाँ मेरो अङ्कल नै हो, बुवा समान हो। उहाँबाट थोरै म इन्सपायर्ड भएँ। मैले मेरो कान्तिपुर टेलिभिजनमा सो गर्दाखेरि एक दिन मैले उहाँलाई गेस्टको रूपमा बोलाएको थिएँ र उहाँ पनि एउटा प्र्याक्टिकल्ली आफ्नो लाइफमा फेस गर्नुभएको रहेछ।
ओके।
त्यो प्रोग्राम एपिसोड अहिले पनि छ, उहाँले भन्नुभएको, मैले ट्रेलरमै राखेको थिएँ। मेरो ठुलो बुवा बित्नुभयो, मेरो काका बित्नुभयो, मेरो काकी बित्नुभयो, मेरो सानो बुवा बित्नुभयो, सबैजना अकालमा मृत्यु भयो उहाँहरूको। के रहेछ भनेर सबैको घरमा हेर्न गएको, सबै घरमा टोइलेट नर्थ इस्टमा रहेछ, सबै बितेको क्यान्सरले।
नर्थ इस्टमा? ओ ड्याम।
त्यसपछि मलाई रिसर्च गर्न मन लाग्यो अनि म रिसर्च गरेँ बाबु भनेर उहाँले मलाई भन्नुभयो। त्यस पछाडि होला त त्यो कोइन्सिडेन्ट भएको होला अथवा उहाँलाई त्यस्तो पऱ्यो होला भन्ने लागेको थियो। तर बिस्तारै मैले पनि आफ्नो चिना हेर्ने क्रममा वास्तुको मलाई धेरै मान्छेहरूले वास्तु हेरिदिनुहोस् भन्छन्, अनि गएर वास्तु भिजिट गर्दाखेरि मैले पनि के फेस गरेँ भन्दाखेरि जस जसको घरमा नर्थ इस्टमा टोइलेट छ धेरै जस्तो मान्छेको चाहिँ क्यान्सर भएको जस्तो देखेँ। इभन जुन एउटा रियल स्टोरी नै छ, मेरो एउटा साथी स्कुल, मेरो बेस्ट फ्रेन्ड घट्टीगुलामा उसको ऊ थियो, बस्थे त्यति बेला।
ओके।
अनि त्यो नर्थ इस्टमा टोइलेट थियो त्यो घरमा, तर त्यति इम्प्याक्ट परेको थिएन, सबैजना ठिक थियो। तर लगभग लगभग 12-13 वर्ष पछाडि त्यो घरमा जुन अङ्कल हुनुहुन्थ्यो उहाँ बित्नुभएछ। कसरी बित्नुभयो भन्दाखेरि सम क्यान्सर होइन। अस्ति भर्खर चितवनमा म एउटा घरमा वास्तु हेर्न गएको थिएँ, त्यहाँ 20-25 वर्ष पुरा 30 वर्ष पुरानो घर रहेछ। सर क्यान्सरबाट उपचारमा हुनुहुन्छ उहाँ, क्यान्सरको उपचारमा हुनुहुन्छ, केही हदसम्म मिलाए। अब यो मैले स्टोरी किन भनेको भन्दाखेरि म कहाँबाट इन्सपायर्ड भयो भन्ने कुरा होइन, म उहाँबाट इन्सपायर्ड भएँ।
ओके। यस,
जहिले पनि एउटा इन्सपिरेसन चाहिन्छ, त्यही भएर म डियर माधव मङ्गल अङ्कलबाट इन्सपायर्ड भएको हो वास्तुप्रति। अनि त्यसपछि मलाई खोज्न, खुतल्न, स्टडी गर्न, हेर्न, चेक गर्न मजा आयो, मन लाग्यो होइन। र आज म यो पोडकास्टमा वास्तुशास्त्रकै बारेमा कुरा किन गर्ने लायक छु भन्दाखेरि मलाई उहाँहरूले इन्सपायर गर्नुभयो।
कुरा गर्न। यस।
धेरै समय मैले उहाँसँग बिताएँ पनि होइन।
र मलाई चाहिँ के थाहा थियो भने फेरि यो किन है तपाईँलाई त एज अ ज्योतिष मात्र मान्छेहरूले बढी वाच गरिरहेको हुनसक्छ अनि वास्तुको बारेमा कसरी कन्भर्सेसन होला भन्ने सोच्नु होला। मलाई चाहिँ के थाहा थियो भने दाइले चाहिँ एकदम धेरै वास्तुको बारेमा बोलिरहेको, वास्तुशास्त्र, वास्तु हेरिरहेको है, त्यो टेलिभिजनमा पनि बोलेको अनि टिप्सहरू दिएको, त्यो चाहिँ मैले वाच गरिरहेको थिएँ। अनि सो तपाईँले वास्तुमा पनि आफ्नो विज्ञता छ भन्ने हिसाबले नै यो कन्भर्सेसन तय भयो। हामीले नर्थ इस्टको ईशान कोणमा टोइलेट हुँदा क्यान्सर हुन्छ भन्यौँ,
नर्थ इस्टमा जाऊँ है, टोइलेट अथवा अनेक रोगहरू लाग्छन् होइन, डिफिकल्टिजहरू आउँछ, अरू पनि लाग्छ।
अनेक रोगहरू लाग्छ, क्यान्सर बाहेक अनेक रोगहरू पनि लाग्छ सँगसँगै होइन।
र
तर किन?
किन अब यसको आन्सरमा जानु पऱ्यो, हामी अब खोज्नु पऱ्यो। यो त सबैले भनिरहेकै छन् नर्थ इस्टमा, नर्थ हो
त्यही त नर्थ इस्टमा टोइलेट भयो भने क्यान्सर हुन्छ भनेर त जता पनि भन्दा रहेछन्।
जता पनि भन्छन् अहिले त होइन।
हो
नर्थ इस्टमा चाहिँ पूजा कोठा हुनुपर्छ, नर्थ इस्टमा फोहोर फाल्ने ठाउँ हुनु हुँदैन, नर्थ इस्ट सफा राख्नुपर्छ, नर्थ इस्ट खुल्ला राख्नुपर्छ, नर्थ इस्ट क्लिन राख्नुपर्छ भनेर हामीले सुनिरहेकै छौँ होइन।
हो
इन्डियन पोडकास्टमा पनि सुनिरहेको छौँ, नेपाली पोडकास्ट टेलिभिजन्सहरूमा सुनिरहेको छौँ, युट्युबहरूमा सुनिरहेको छौँ। तर अब डिरेक्टली अब यसको आन्सरतिर जाऊँ है। म्याग्नेटिक फिल्ड, पृथ्वीको म्याग्नेटिक फिल्ड छ आफ्नै, जस्तै कि सूर्यबाट मेल्ट भएर पृथ्वी त भएको हो, बिग ब्याङ थ्योरी, सूर्यको टुक्राहरूबाट मेल्ट भएर ग्रहहरू बनेको हो होइन।
ओके।
अनि आइरनहरू छ पृथ्वीमा, हामीले खन्यौँ भने आइरन छ, खनिज छ, थुप्रै चिज छ। पृथ्वीको आफ्नै म्याग्नेटिक एनर्जी छ नि होइन, यो त प्रमाणित कुरा हो।
यस।
पृथ्वीको आफ्नै म्याग्नेटिक एनर्जी छ, त्यही भएर त नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियर भनेर भन्छौँ। नर्थ पोल साउथ पोल भएकै कारण किन नर्थ पोल साउथ पोल भयो त भन्दा म्याग्नेटिक एनर्जी पृथ्वीमा छ, पृथ्वीको आफ्नै म्याग्नेटिक क्यापेसिटी छ।
छ।
अब नर्थ टु साउथ एउटा चुम्बक छ भने एउटा चुम्बकको के हुन्छ, एउटा नर्थ पार्ट हुन्छ, एउटा साउथ पार्ट हुन्छ होइन। यो चुम्बकलाई यहाँ बिचबाट काट्यो भने पनि, बिचबाट काट्यो भने यसको पहिला त फर्स्टमा त यसको नर्थ यो हुन्छ, साउथ यो हुन्छ, तर यसलाई बिचबाट भाँच्यो भने यसको नर्थ फेरि यो हुन्छ, साउथ यो हुन्छ, हो कि होइन?
हो हो,
होइन, जस्तै कि बुझ्नुभयो नि मैले भनेको, चुम्बकको नर्थ र साउथ हुन्छ, त्यसलाई एकचोटि ब्रेकडाउन गऱ्यो भने त्यो माथिको नर्थ फेरि तल साउथ हुन्छ, फेरि त्यसलाई भाँच्यो भने अर्को नर्थ अर्को साउथ हुन्छ, अनि सेम सेम पोल अट्र्याक्ट गर्दैन, टाढा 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 जान्छ, डिफ्रेन्ट पोल अट्र्याक्ट गर्छ Magnetic energy.
बुझेँ मैले। अर्को साउथ हुन्छ। हो, अट्र्याक्ट गर्छ। okay Okay,
यहाँसम्म बुझ्नुभयो, ठिक छ नि होइन?
ठिक छ,
ओके। अब म्याग्नेटिक एनर्जी जहिले पनि नर्थ टु साउथ ट्राभल गर्ने रहेछ, नर्थबाट साउथमा चुम्बकीय ऊर्जा ट्राभल गर्छ होइन।
हुने रहेछ।
नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियर दुइटा छ। हामी अहिले यो हेमिस्फियरको कुरा गर्दैछौँ जहाँ चाहिँ नर्थबाट, अब यो नर्थ हो भने, यो नर्थ हो भने यहाँबाट north to south magnetic energy move हुने भयो। अर्को एनर्जी मुभ हुने भयो सूर्यको एनर्जी, इस्टबाट वेस्ट, पूर्वबाट पश्चिम होइन।
पश्चिम,
यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब पृथ्वीको रोटेसनको कुरा छ। अब यो त म्याग्नेटिक एनर्जीको कुरा त मैले भनि नै हालेँ, म्याग्नेटको एनर्जी नर्थबाट साउथमा मुभ गर्ने भयो। अब हाम्रो पृथ्वी पश्चिमबाट पूर्वतिर आउँछ रोटेसन रिभोल्युसन गर्दाखेरि, यसरी पश्चिमबाट पूर्व। त्यसैले सूर्य पूर्वबाट पश्चिम गए जस्तो हुन्छ नि। सूर्य त जहाँको त्यहीँ छ, सूर्य त घुम्दैन, पृथ्वी घुम्छ सूर्यको वरिपरि, सूर्य त हाम्रो वरिपरि घुम्दैन।
हो,
हामी पृथ्वीमा छौँ र हामीले ट्राभल गरिरहेछौँ। अहिले तपाईँहरूमा बसिरहेछौँ, हामी एक सेकेन्डमा 30 किलोमिटरको स्पिडले कुदिरहेछौँ, हाम्रो पृथ्वी कुदिरहेछ भनेपछि हामी कुदिरहेछौँ। अब हामी सूर्यको वरिपरि परिक्रमा गर्छौँ। पृथ्वीले रोटेसन गर्दाखेरि चाहिँ वेस्टबाट इस्टतिर, वेस्टबाट इस्टतिर आउँछ। अनि सूर्य, मानव सूर्य यहाँ छ, यो पृथ्वी भयो, वेस्टबाट इस्ट आउँदाखेरि सूर्य पूर्वबाट पश्चिम, पूर्व उदाएर पश्चिम अस्ताएको जस्तो, तर हामी यसरी रोटेट गरिरहेको हो यो होइन।
ए
अब सूर्यको ऊर्जा कताबाट आउने भयो? पूर्वबाट आउने भयो पश्चिममा हो।
ओके
यो हाम्रो जग्गा भयो। पहिला पुरै पृथ्वी जसरी म्याग्नेटलाई तपाईँले भाँचेर नर्थ र साउथ बनाउनु भयो नि, त्यस्तै यो ठुलो यो प्लटिङ छ, यो प्लटिङमा तपाईँले यति मात्रै लिनुभयो, यति मात्रै तपाईँले लिनुभयो।
ओके
पहिला यो प्लटको नर्थ यो साउथ यो थियो, तपाईँले यो प्लट मात्रै किन्नुभयो।
हो,
अब यो तपाईँको नर्थ, यो तपाईँको साउथ भयो।
यस,
म्याग्नेटिक फिल्ड त छुट्टियो नि त। अब तपाईँले पर्खाल लाउनुहुन्छ होइन, नर्थ साउथ यो भयो, यहाँसम्म ठिक छ।
छुट्यो, हो, ठिक छ।
अब सूर्यको ऊर्जा पनि उत्तर पूर्वबाट पश्चिमतिर आउँछ।
ऊर्जा चाहिँ
सूर्यको एनर्जी पूर्वबाट पश्चिममा आयो, म्याग्नेटिक एनर्जी नर्थबाट साउथमा आयो।
ओके, साउथमा आयो।
North to south magnetic energy तपाईँको जग्गामा आउने, पूर्वबाट पश्चिम सूर्यको एनर्जी तपाईँको जग्गामा आउने।
ओके,
अब नर्थ इस्टको कर्नर भनेको दुइटै एनर्जी सँगै आउने, सूर्यको एनर्जी पनि म्याग्नेटिक एनर्जी पनि सँगै आउने। पाथ भनेको चाहिँ नर्थ इस्टको कर्नर त्यो पाथ भयो।
नर्थ इस्ट,
ओके, अब त्यो नर्थ इस्टको पाथबाट त्यो घरमा सूर्यको र चुम्बकीय ऊर्जा फ्लो गर्ने बाटो हो नर्थ इस्टको कर्नर भनेको।
ए ओके
त्यो घरमा त्यो जग्गामा एनर्जी नै त्यहाँबाट आउने।
ओके,
अब त्यो ठाउँमा तपाईँले टोइलेट बनाइदिनु भयो भने के हुने भयो? त्यो एनर्जी टोइलेटमा प्रवेश गर्ने भयो, टोइलेटको नकारात्मक एनर्जी आउने भयो। Energy can neither be destroyed nor be created, एउटा फर्मबाट अर्को फर्ममा जान्छ। अब त्यो राम्रो फर्ममा आइरहेको एनर्जी टोइलेटमा ठोक्किने बित्तिकै टोइलेटबाट नकारात्मक फर्ममा कन्भर्ट हुने भयो अनि तपाईँको घरभित्र जग्गाभित्र प्रवेश गर्ने भयो, इन्ट्रान्समै होइन, जग्गामै। अब तपाईँले त्यहाँ मन्दिर बनाइदिनु भयो भने त्यो एनर्जी आउने बित्तिकै ठोकिने भयो, पोजिटिभ एनर्जीमा कन्भर्ट हुने भयो, पोजिटिभली तपाईँको घरमा आउने भयो होइन।
ओके,
अब तपाईँले त्यहाँ हेभी चिज राखिदिनु भयो, ठुलो पर्खाल लगाइदिनु भयो त्यहाँनिर नर्थ इस्टमा, नर्थ इस्टमा तपाईँले ठुलो केही हेभी भवन बनाइदिनु भयो भने एनर्जी ब्लक हुने भयो। त्यही भएर नर्थ इस्टलाई खाली गर, ओपन गर, नर्थ इस्टको पार्टलाई नर्थ इस्टको पार्टबाट आउन देऊ, एनर्जी आउन देऊ। आउँदाखेरि बाटोमा डिस्ट्र्याक्टिङ फ्याक्टरहरू नराखिदेऊ, त्यहाँनिर ठुल्ठुलो रुख नरोप, नर्थ इस्टको पार्टमा चाहिँ टोइलेट नबनाऊ, नर्थ इस्टको पार्टमा चाहिँ कुनै पनि त्यस्तो नेगेटिभिटीको कार्यहरू नगर, पोजिटिभिटीका कार्यहरू गर, शुद्ध चिज मात्र सफा गर।
शुद्ध चिजहरू मात्र गर्नु पर्यो, त्यहाँ सफा गरेर राख्नु पर्यो।
अब त्यो भइसकेपछि नर्थ इस्टबाट एनर्जी आउने भयो। अब जस्तो कि मानौँ यो नर्थ इस्ट कर्नर भयो, यो नर्थ इस्टबाट एनर्जी आयो, आएपछि यो कहाँ गयो?
ओहो, आयो
साउथ वेस्टमा गएर ठोक्यो।
साउथ वेस्टमा गएर, साउथ वेस्ट, ओके,
नर्थ इस्टको अपोजिट भनेको त साउथ वेस्ट भयो, साउथ वेस्टमा गएर ठोक्यो। साउथ वेस्टमा त्यही भएर अग्लो बनाऊ,
साउथ वेस्टलाई चाहिँ अग्लो बनाउनु पर्यो,
अग्लो बनाऊ, घरको साउथ वेस्ट अग्लो बनाऊ, साउथ वेस्टमा धेरै स्पेस नछोड, किनकि ठोकेर त त्यहाँ रिजर्भ भएर बस्नु पऱ्यो नि त। अब त्यो एनर्जी है रिजर्भ भएर बस्नु पऱ्यो।
पोजिटिभ एनर्जीहरू।
नर्थ इस्टबाट आएको एनर्जी चाहिँ घरमा स्टोर हुनु पऱ्यो। अब साउथ वेस्ट खाली बनाइदिनु भयो भने त त्यो फेरि जाने भयो, रोकिने भएन।
यस,
त्यही भएर साउथ वेस्ट चाहिँ हेभी चिज राख साउथ वेस्टमा, साउथ वेस्ट अग्लो बनाऊ।
अनि साउथ वेस्टमा मास्टर बेडरुम बनाऊ। किन मास्टर बेडरुम साउथ वेस्टमा बनाऊ? घरको मुली मान्छे किन साउथ वेस्टमा बस्ने भन्दाखेरि त्यो नर्थ इस्टबाट आएको एनर्जी जुन छ त्यो त अब जस्तै कि यो जमिन भयो, यो जमिन, अब यो घर हो, जमिन भयो, यहाँ घर निर्माण भएको छ, यहाँबाट नर्थ इस्टबाट एनर्जी जुन आइरहेको छ यो त जताकतै अब फैलिसक्यो होइन। अब हामी यहाँ उम्मिया छौँ, यहाँ बस्या छौँ, यहाँ सुतेको छौँ, यहाँ छौँ। अब हाम्रो पनि टाउको नर्थ इस्ट हो।
ए, हाम्रो टाउको नर्थ इस्ट हो।
हाम्रो टाउको नर्थ इस्ट भयो, हाम्रो खुट्टा साउथ वेस्ट भयो होइन।
ओके, साउथ वेस्ट भयो।
भनेपछि त अब यहाँनिर वास्तु पुरुषको पनि कुरा आउँछ। वास्तु पुरुष यसरी, वास्तु पुरुष यसरी सुतेको पिक्चर देख्छौँ नि हामीले, त्यो पनि आउँछ, त त्यसलाई एक्सप्लेन गरौँला।
हो।
तर मैले सिम्पली के एक्सप्लेन गर्छु भन्दाखेरि अब हामी यो जमिनमा टेकेको छौँ। अब यो नर्थ इस्टबाट आएको एनर्जी चाहिँ हाम्रो खुट्टा पाइतलाबाट हाम्रो शरीरमा, हाम्रो साउथ वेस्टबाट हाम्रो नर्थ इस्टसम्म पुग्ने भयो त्यो औरा, त्यो एनर्जी। अनि हाम्रो शरीरले त्यो त्यसरी त्यो एनर्जी पाउने भयो जता बसे पनि। अनि अब सेग्रिगेसन कसरी छुट्याइएको छ, नर्थ इस्टमा खाली राख, नर्थ इस्टबाट एनर्जी आउँछ। त्यस पछाडि नर्थ इस्टको रुममा बच्चा बच्चीको रुम राख, किनकि फर्स्ट ऊर्जा बच्चा बच्चीलाई चाहियो नि त, उनीहरू ग्रो हुनु पऱ्यो, हुर्किनु पऱ्यो, वृद्धि हुनु पऱ्यो उनीहरूको होइन, बुद्धि विकास हुनु पऱ्यो।
ओके।
त्यही भएर नर्थ इस्टमा बच्चा बच्चीको राख, बिस्तारै आउँदै जान्छ ऊर्जा। साउथ वेस्ट सबैभन्दा लास्टको कर्नरमा घरको मुली मान्छेको राख, किनकि त्यो मुली मान्छे को स्टोरेज भएको ठाउँमा धेरै ऊर्जा त मुली मान्छेलाई फर्स्ट फ्रेस ऊर्जा बच्चा बच्चीलाई चाहियो, अनि कलेक्टेड ऊर्जा चाहिँ मुली मान्छेलाई चाहियो।
मुली मान्छेलाई चाहियो
त्यही भएर घरको साउथ वेस्टमा मेजर मान्छेको घर बनाऊ, मेजर मान्छेको रुम बनाऊ। यसरी एनर्जीको फ्लोलाई हामीले मिलाइरहेछौँ। त्यही भएर
एनर्जीको फ्लोलाई। ओके, भनेको अब नर्थ वेस्टमा चाहिँ मास्टर बेडरुम राख्ने अथवा घरको मुली मान्छेहरू सुत्ने, सरी साउथ वेस्टमा चाहिँ सुत्ने बाहेकका अरू के के कार्यहरू गर्नुपर्छ भनेको त्यहाँ चाहिँ कस्ता कार्यहरू, मेजर कस्ता कार्यहरू जुन चाहिँ घरमा हुन्छन्?
साउथ वेस्टमा, हजुर, साउथ वेस्टमा
हो, हजुर
हामीले घरको मेन मान्छेको स्लिपिङ रुम बनाउन सक्छौँ, बच्चा बच्चीको स्लिपिङ रुम बनाउनु भएन, किनकि धेरै एनर्जीको कलेक्सन हुने ठाउँ हो त्यहाँ, धेरै एनर्जी पनि कुनै बच्चालाई भयो भने राम्रो हुँदैन।
हजुर, ओके,
साउथ वेस्टमा अर्को भनेको हेभी चिजहरू राख्न सक्छौँ हामीले, कुनै पनि ठुलो दराज छ, ठुलो पिल्लरहरू छ भने हेभी चिज चाहिँ साउथ वेस्टको पार्टमा राख्न सक्छौँ होइन।
ओके,
अनि साउथ वेस्टमा गर्ने भनेको मेजर त्यही नै भयो। अब साउथ इस्टमा जाउँ, आग्नेय, यस, साउथ इस्ट आग्नेय।
हजुर, आग्नेय, ओके
अब अहिले हामीले कुरा गरिरहेछौँ नर्थ इस्टको कुरा गऱ्यौँ हामीले, साउथ वेस्टको कुरा गऱ्यौँ, किन कसरी के कारणले भन्ने कुरा पनि गऱ्यौँ नि हामीले होइन।
ओके, वेस्टको कुरा गऱ्यौँ, ओके गऱ्यौँ,
अब जस्तो कि मानौँ यहाँनिर क्यान्सरको कुरा पनि म गर्छु, रोगको कुरा पनि गर्छु। जस्तो कि नर्थ इस्टमा टोइलेट थियो भने त्यो नेगेटिभ ऊर्जा सबै घरभित्र आयो। अब मानौँ कसैलाई कुनै रोग लाग्यो, सिम्पल रोग लाग्यो कसैलाई, सिम्पल रोग लाग्यो, तर अब त्यो सिम्पल रोग त औषधि खायो भने, मेडिसिन खायो भने त ठिक हुन्छ नि, कति क्यान्सर त ठिक हुन्छ नि, क्यान्सरले डेथै त हुँदैन नि त, ठिक हुन्छ नि, कुनै पनि रोग लाग्यो भने ठिक हुन्छ नि त, त्यसले त मान्छेलाई डेथै गराउँदैन नि त।
हुँदैन,
तर यदि त्यो घरमा नेगेटिभ ऊर्जा आइरहेछ भने अब उसको शरीरमा पाइतलादेखि टाउकोसम्म त्यही ऊर्जा आउने भयो, खाएको औषधिले ट्रिटमेन्ट काम गर्ने भएन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँमा एनर्जीको इन्ट्रान्स हो नर्थ इस्ट भनेको, त्यो ठाउँमा चाहिँ कहिले पनि नेगेटिभ चिजहरू राख्नु भएन। त्यो कारणले गर्दाखेरि रोग व्याधहरू भएको, त्यो कारणले गर्दाखेरि क्यान्सर जस्तो रोग डिटेक्ट भएको। निको नहुनु भनेको त क्यान्सर हो नि त होइन। सानो घाउ भयो, निको भएन, क्यान्सर लाग्यो, यसलाई काटेर फाल्नु पऱ्यो अब होइन। निको नहुनु भनेको क्यान्सर हो। त्यही भएर निको नहुन सक्ने सम्भावना किन हुने भयो त, जब त्यो ठाउँबाट नेगेटिभ एनर्जीको फ्लो हुने भयो र मान्छेले अब्जर्भ गर्ने भयो, एब्जर्ब गर्ने भयो, यो भयो।
नेगेटिभ एनर्जी आउँछ,
अब साउथ इस्टमा जाऊँ। साउथ इस्टमा जाने बित्तिकै आग्नेय कोण हो साउथ इस्ट भनेको? अब साउथ भनेको north to south magnetic energy आएर जम्मा हुने ठाउँ, साउथ इस्ट भनेको सूर्यको एनर्जी आउने ठाउँ।
एनर्जी आउने ठाउँ,
अब यता जम्मा हुने ठाउँ हो यो, जम्मा भएर ताप बढिसकेको छ यहाँ होइन। अघि पो नर्थबाट इनिसिएट भएको थियो त, यहाँ त जम्मा भएको छ नि त, जम्मा भएर ताप भएको छ, यहाँ ताप छ। अब सूर्यको पनि इस्ट ताप आयो, ताप ताप आग्नेय, साउथ इस्ट भनेको त्यसैले त्यसलाई आग्नेय भन्यो, आगोको पार्ट भन्यो। अब त्यो पार्टमा के गर्ने त, आगोको पार्टमा हामीले कुवा खन्न भएन, इनार।
भएन,
त्यो भनेको कस्तो हुन्छ फेरि, जस्तै कि यो पेटको पार्टमा पानीको पार्ट छ नि त, किडनीको पार्टहरू पानीको पार्ट छ। अब त्यो पानीको पार्टमा पानी नै हाल्नु पऱ्यो हामीले, पानी हावाको पार्टमा हाल्यौँ भने बिग्रियो।
बिग्रियो
जस्तो कि हामी कुरा गर्दाखेरि मैले भनिरहेको हुन्छु नि, फोक्सोमा पानी गयो भने बिग्रियो, पानी पानी जाने ठाउँमा जानु पऱ्यो होइन, हावा हावा जाने ठाउँमा जानु पऱ्यो।
बिग्रियो,
त्यस्तै आग्नेय ठाउँ हो त्यो। अब हेर्नुहोस् है कस्तो मेकानिजम, दक्षिणमा जम्मा भएको छ, हिट ताप बढाएको छ त्यहाँ, सूर्यको पहिलो किरण पूर्वबाट आएको छ, दक्षिण पूर्वको कोणलाई त्यसैले आग्नेय कोण भन्यो, आगोको कोण।
भनेको त्यहाँ किचनहरू बनाउनु पर्यो।
त्यहाँ आगो जन्ने चिज राख्नु पऱ्यो, इन्भर्टर राख्नु पऱ्यो, जेनेरेटर राख्नु पऱ्यो, घरको मेजर स्विचहरू राख्नु पऱ्यो, आगो जन्ने चिज राख्नु पऱ्यो, त्यहाँ आगो बाल्नु पऱ्यो होइन, आगो वृद्धि हुनु पऱ्यो, किचन बनाउनु पऱ्यो त्यहाँ होइन, किचन बनाउनु पऱ्यो, आगोको काम हुनु पऱ्यो त्यहाँ, आगोको कार्यहरू हुनु पऱ्यो, पकाउने कामहरू हुनु पऱ्यो होइन, अग्निको कार्य हुनु पऱ्यो, त्यो अग्निको कोण भयो होइन।
ए, आगोकै कार्यहरू हुनु पर्यो। ओके,
अब नर्थ भनेको नर्मली नर्थ भनेको एनर्जीको, म्याग्नेटिक एनर्जीको इमर्जिङ पोइन्ट नर्थ।
पोइन्ट। हो।
वेस्ट पश्चिम, हावा बेग कता चल्छ भन्ने छ, पश्चिमबाट हावा आयो, पश्चिममा हावा चल्यो भन्ने छ नि, हावा यसरी चल्छ नि पश्चिमतिरबाट, पश्चिम हावाको पार्ट हो नेचुरल प्राकृतिक हिसाबले। अनि त्यही भएर उत्तर र पश्चिमको भाग के भयो? वायुको कोण, त्यसैले त्यसलाई के भन्यो? वायव्य कोण। अब त्यहाँ वायुजन्य चिज राख्ने, जस्तै कि यो अलिकति इन्ट्रेस्टिङ छ, यहाँनिर के गर्ने, यहाँनिर चाहिँ जस्तै कि गेस्ट रुम राख्ने वायुको ठाउँमा होइन।
त्यहाँ के गर्ने? ए हजुर, किन?
गेस्टलाई हुन त गेस्ट अतिथि देव भव होइन, हुन त गेस्ट जति धेरै आफ्नो घरमा बस्यो त्यति राम्रो हो, तर अहिलेको समय परिस्थिति काल खण्डमा गेस्ट छिटो गएको राम्रो हो होइन।
हजुर।
त्यही भएर वायुको ठाउँमा राख्ने, वायुको कोठामा होइन, वायुको कोठामा गेस्टलाई राखेपछि गेस्ट चाँडो आफ्नो काम चाँडो चाँडो सकाउँछन्, जान्छन् होइन।
ए ओके, उठ्छन्।
कसैलाई विदेश पठाउनु छ, घरको कुनै मेम्बरलाई विदेशको भिसा लागिरहेको छैन भने नर्थ वेस्टतिरको रुममा लगेर राख्ने, स्लिपिङ रुम बनाइदिने, नर्थ वेस्टमा घरको नर्थ वेस्टको रुममा स्लिपिङ रुम बनाइदिने, त्यो भयो भने चाँडो चाँडो घरबाट बाहिर जाने, वायुको कोण हो, त्यसले बाहिर पठाउने काम गर्छ त्यो ठाउँमा सुतेपछि।
ए
अर्को कसैको विवाह भएको छैन, कुनै लेडिजको विवाह भएको छैन भने अब त्यो ठाउँमा स्लिपिङ रुम बनाइदिएपछि चाहिँ चाँडो चाँडो कुराकानीहरू मिल्ने जुर्ने, घरबाट जाने विवाह गरेर यस्ता खालका परिस्थितिहरू सिर्जना हुँदै जान्छन् होइन।
ए ए ओके, भनेको हरेक एउटा कोणको चाहिँ आफ्नै छुट्टै छुट्टै महत्त्व छ र त्यही अनुसारले नै चल्नुपर्छ।
वायु। Yes yes yes
यो किन यो जस्तो यो पूर्व पश्चिम उत्तर दक्षिण छ, तर यो कर्नरलाई चाहिँ बढी हामीले एक्सप्लेन गरिरहेछ किन?
yes yes right, एकदमै राम्रो क्वेसन यो। जस्तै कि अब पूर्वमा पनि बनाउन सक्छौँ हामीले होइन, पूर्वमा हामीले कुनै बच्चाको रुम बनाइदिन सक्छौँ होइन, पश्चिमतिरको दिशामा हामीले टोइलेटहरू बनाउन सक्छौँ, वायुको कोण हो नि त, जाने होइन, जाने भनेको हाम्रो शरीरबाट जाने चिजलाई हामीले कता राख्नु पऱ्यो? वेस्टमा राख्नु पऱ्यो, नर्थ वेस्टमा राख्नु पऱ्यो जाने चिज होइन, वायुले लगोस् त्यो चिजलाई होइन। वेस्टमा, दक्षिणमा हामीले राख्न सक्छौँ, दक्षिण पूर्वमा छैन भने दक्षिणमा पनि हामीले किचन बनाउन सक्छौँ होइन, अथवा दक्षिण पश्चिम कर्नरै नभए पनि दक्षिणमा गर्न सक्छौँ। तर कर्नरको इम्पोर्टेन्स किन त, why corner होइन?
एक्ज्याक्टली।
जहिले पनि कर्नरको इम्पोर्टेन्स किन भयो त वास्तुशास्त्रमा भन्दाखेरि यो कर्नर हुने बित्तिकै यो पनि एनर्जी यहाँ ठोक्किने, यहाँ पनि एनर्जी ठोक्किने, एकुमुलेट हुने ठाउँ भयो यो कर्नर चाहिँ एनर्जी एकुमुलेट हुने ठाउँ भयो, एनर्जीहरू चाहिँ यहाँ जम्मा भएर बस्ने भयो।
ए कर्नरहरू चाहिँ
त्यो कारणले गर्दाखेरि त्यो बढी पावरफुल हुने भयो, एनर्जी जम्मा भएर बसेपछि त त्यो ठाउँ त बढी पावरफुल हुने भयो। त्यो कारणले गर्दाखेरि कर्नर्सको चाहिँ बढी इम्पोर्टेन्स छ।
छ। वास्तु सायद हामीले वास्तुमा अझ हामीसँग पञ्चतत्त्व हुन्छ होइन?
हो, 5 एलिमेन्ट्स,
पञ्चतत्त्व हुन्छ। के के हुन्छ अरे? पृथ्वी,
पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व अनि आकाश।
आकाश, यी पञ्चतत्त्वहरूले पनि कार्य गर्ने भए, यसमा
यही पञ्चतत्त्वहरूले नै कार्य गर्ने भयो यसमा।
ले नै कार्य गर्ने भए,
यसमा अरू चिज केहीले कार्य गर्दैन, यसमा पञ्चतत्त्वले नै कार्य गर्छ। 5 elements. What is inside that is outside होइन। हाम्रो शरीरभित्र के छ बाहिर पनि त्यही छ। यत पिण्डे तत् ब्रह्माण्डे, एउटा ठुलो पिण्डमा जे छ एउटा सानो पिण्डमा पनि त्यही नै छ।
त्यही नै छ।
हाम्रो शरीरमा जे छ बाहिर पनि त्यही छ। हाम्रो शरीरमा हावा छ, हामी हावा लिन्छौँ। हाम्रो शरीरमा पानी छ, हामी पानी लिन्छौँ। पृथ्वी, जल, पृथ्वी हाम्रो शरीरको यो बनावटमा छाला, मासु, हड्डी, पृथ्वी, पृथ्वीमा पनि पृथ्वी होइन, आकाश तत्त्व, स्पेस होइन, सबै चिज हाम्रो शरीरभित्र जे छ बाहिर पनि त्यही छ। त्यो कारणले गर्दाखेरि यो पञ्चतत्त्वले बनेको शरीर यो पञ्चतत्त्वमा सिङ्क्रोनाइज हुन सकेन भने रोग व्याध लाग्न सुरु हुन्छ, माइन्डले काम गर्न छोड्छ, धन सम्पत्तिको फ्लो आउन छोड्छ। इभेन्चुअली मान्छेको बडी नै विक भइसके पछाडि, शरीर नै कमजोर भइसके पछाडि, अथवा शरीरमा नै क्रिएटिभिटी नभइसके पछाडि, शरीरमा नै त्यो पोजिटिभ औराहरू नआइसके पछाडि त्यो शरीरले कसरी धन सम्पत्ति धेरै वृद्धि गर्ने, कसरी जोड्ने, कसरी काम गर्ने, कसरी अगाडि बढ्ने,
ओके, भनेको वास्तु मिलेन भने त्यो मान्छे बस्ने घरको वास्तु अथवा बस्ने कोठाको वास्तु होस् अथवा कार्यालयको वास्तु मिलेन भने उसको त्यो मान्छेको चाहिँ सम्पूर्ण कुराहरूमा इफेक्ट गर्ने भयो नि त, शारीरिक स्वास्थ्य अवस्थादेखि लिएर करियरदेखि लिएर एभ्रिथिङ, सम्बन्धहरूदेखि सम्म।
सबै कुराहरूमा, एभ्रिथिङ, हरेक चिजमा, सम्बन्धदेखि हरेक चिजमा यदि मान्छेले वास्तु नमिलाएर बसेको छ भने चाहिँ बिस्तारै असर गर्न सुरु गर्ने भयो, आजको भोलि इफेक्ट गर्ने भएन।
ओके, ल म यसमा पनि आउँछु।
जस्तै कि ओके,
यति महत्त्वपूर्ण चिज यो कहाँबाट आयो होला, कसरी आयो होला, थोरै बुझिहालौँ न, अनि त्यतातिर पनि जाउँला।
अब यो यसमा कहाँबाट यो इमर्ज भयो, वास्तु कसरी आयो भन्ने कुरा छ।
ओके, यसको हिस्ट्री के छ?
यसमा त वास्तुको भगवान भनेर ब्रह्मा भगवानलाई पनि भनिन्छ होइन, विश्वकर्मा भगवानलाई भनेर भनिन्छ। विश्वकर्मा पूजाको दिन चाहिँ विश्वकर्मा पूजा हुन्छ नि, जुन दिन मेसिन्सहरू पूजा गर्छौँ हामी, गाडी भेहिकल्स पूजा गर्छौँ, त्यो विश्वकर्मा पूजाको दिनमा चाहिँ हामीले वास्तु दिवस मनाउँछौँ है, वास्तु दिवस मनाउँछौँ विश्वकर्मा पूजाको दिनमा।
ए ओके,
अनि विश्वकर्मा देवताले चाहिँ यो जस्तै कि यो चाहिँ कथा हो होइन, विश्वकर्मा भनेको हामी देवता भन्छौँ, तर विश्वकर्मा भनेको एउटा पर्फेक्ट इन्जिनियर, एउटा पर्फेक्ट ऋषि हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई, एउटा पर्फेक्ट आर्किटेक्ट हुनुहुन्छ जस्तो लाग्छ, जसले यो सब चिज डिजाइन गर्नुभएको छ वास्तुको, पानीको ठाउँ कहाँ, आगोको ठाउँ कहाँ। यो अघि मैले भनेको कुराहरू त फाइन्ड आउट गर्न त सजिलो छैन नि त, धेरै गाह्रो थियो नि त।
छैन छैन हो,
त्यो यो चिजहरू फाइन्ड आउट गरेर पृथ्वीमा प्रपरली यो चिजमा, यो सिस्टममा बस्नलाई सिकाउने विश्वकर्मा। त्यसपछि हामी वास्तु देवता भनेर पनि भन्छौँ विश्वकर्मा देवतालाई। अब ऋग्वेदमा, वेदमा पनि कुरा छ, अथर्ववेदमा वास्तुशास्त्रको कुरा छ। अब वेद त हजारौँ लाखौँ वर्ष अगाडिको कुरा हो, अथर्ववेदमा वास्तुशास्त्रको, वास्तुको त्यो आर्किटेक्टको कुराहरू छ होइन, व्याख्या गरिएको छ।
व्याख्या गरिएको छ। ओके,
जहिले पनि वास्तुशास्त्रमा, अब अहिले म अरू कुरामा पनि आउँछु, तर यो हिस्ट्रीमा जाउँ थोरै होइन। त्यस पछाडि अर्को भनेको अब महाभारत रामायण कालमा हेर्ने हो भने रावण वास्तुशास्त्री हो भनेर भनिन्छ।
ए
रावण चाहिँ एकदमै ठुलो वास्तुविद थियो अरे रावण, त्यही भएर रावण होइन, त्यही भएर रावणले आफ्नो लङ्का सुनको बनाएको थियो अरे।
रावण, हजुर,
सुनको लङ्का बनाउन सक्नु भनेको त वास्तु मिलाउनु हो नि त होइन। हावालाई आफ्नो अधीनमा राखेको थियो भनेर भन्छ नि। रावणले चाहिँ हावालाई आफ्नो अधीनमा कब्जा गरेर राखेको थियो भनेपछि घर यसरी बनाएको थियो कि त्यो हावा चल्दाखेरि सबै फोहोरहरू उठाएर हावाले लैजान्थ्यो, हावालाई नोकर बनाएर राखेको थियो भनेको, यसरी वास्तु मिलाएको थियो होइन। पञ्चतत्त्वलाई आफ्नो कब्जामा राखेको थियो, नवग्रहलाई आफ्नो कब्जामा राखेको थियो भनेर भनिन्छ नि रावणले होइन।
रावणले हो।
त्यो यो सब चिज टेक्निक मिलाएर हो, वास्तु सबै मिलाएर हो होइन। इभन सीतालाई हरण गर्दाखेरि रावणले अशोक वाटिका भन्ने ठाउँमा राख्यो होइन, ऋषि थियो नि त्यो त, विद्वान थियो नि। अशोक ट्रीको छेउमा राख्यो मान्छेलाई भने अशोक, शोकलाई मार्नेलाई अशोक भनेर भनिन्छ। अशोक भनेको शोक नहुने होइन। अशोक ट्री नै अशोक ट्री भएको ठाउँमा लगेर सीतालाई लगेर राखेपछि के भयो त, अशोक ट्रीबाट आउने केमिकल्सहरू, त्यहाँबाट आउने स्मेल्सहरूले चाहिँ मान्छेलाई डिप्रेसन हुन दिन्न, शोक हुन दिन्न। त्यही भएर त्यसको नाम अशोक हो, त्यो ट्रीको नाम। उसले अशोक वाटिका नै बनाएको थियो जहाँ लगेर उसले सीतालाई राख्यो होइन, अशोक वाटिकामा।
ए ओके,
आज पनि डिप्रेसनको मेडिसिन अशोक ट्रीबाट बनाइन्छ, अशोक ट्रीको चिजहरूबाट बनाइन्छ डिप्रेसनको मेडिसिनहरू।
ओ हो हो हो
त्यो कारणले गर्दाखेरि त्यस्तो थियो रावणमा नलेज होइन। अनि रावण त्यति बेलाको वास्तुशास्त्री थियो अरे, उसले आफ्नो त्यसरी वास्तु अनुसार त्यो लङ्का बनाएको थियो। त्यसैले त्यहाँ जानलाई पनि धेरै बाटोहरू खोजेर, धेरै रामले धेरै मान्छेको मद्दत लिइकन, थुप्रै हेल्प गरिकन त्यो ठाउँसम्म पुगेका थिए। नत्र भने हाम्रो मन्दिर छ नि पशुपतिनाथको मन्दिर, पशुपतिनाथको मन्दिर अघि नै हामीले हेर्दाखेरि काठमाडौँको नर्थ इस्टमा थियो, काठमाडौँको नर्थ इस्टको पार्टमा थियो, सुनको चुचुरो छ मन्दिरमा।
हो, यस,
नर्थ इस्टमा वास्तु मिल्ने बित्तिकै सुनको चुचुरो छ। देश पशुपतिले पशुपतिनाथले रक्षा गर्नु नेपालको भन्छौँ हामी, पशुपतिनाथले देश चलाएको भन्ने छ। पहिला जमाना पशुपतिनाथले यो देशको रक्षा गर्नु भनेको हामीले सुन्छौँ नि, धेरै भन्छौँ नि हामी।
भन्छौँ पनि
एकचोटि चाहिँ यो मैले सुनेको कथा हो या थाहा छैन के हो होइन, यो चाहिँ जस्ट यो मैले सुनेको कुरा हो, नहुन सक्छ, फ्याक्ट नहुन सक्छ, मैले सुनेको कुरा हो।
फ्याक्ट नहुन सक्छ।
एकचोटि चाहिँ देशको अर्थतन्त्र सबै बन्द भयो अरे कि नेपालको, अनि पशुपतिनाथमा चढाएका पैसाहरूबाट पशुपतिनाथले सरकारलाई लोन दिएर अनि चलाएको हो अरे देश त्यो टाइममा, एउटा टाइममा होइन, सुनेको कुरा होइन।
ए ओके,
त्यही भएर पशुपतिनाथले केही भयो भने पशुपतिनाथले रक्षा गर्नु त्यो भन्छ। हुन त भगवान्को शक्ति अपरम्पार, काठमाडौँमा आउने एनर्जी नै नर्थ इस्टबाट आउँछ, पशुपतिनाथको मन्दिर छ, तर बागमती फोहोर गरेका छन्, नर्थ इस्टमै छ
ए हजुर, हो हो,
होइन, ढल सलको पानी सबै त्यहाँ, त्यतिले गर्दाखेरि दूषित भइरहेछ, त्यतिले गर्दाखेरि हाम्रो नर्थ इस्ट बिग्रिरहेछ
बागमती सफा हुनुपर्छ।
100%। त्यो सफा हुने बित्तिकै, बागमती सफा हुने बित्तिकै काठमाडौँको वास्तु अटोमेटिक मिल्नेवाला छ, हेर्नुहोस् होइन।
ओके,
किन भन्दाखेरि नर्थ इस्टको पार्टमा छ, ऊर्जा आउने ठाउँ, धन्न पशुपतिनाथ हुनुहुन्छ, त्यहाँबाट पोजिटिभ ऊर्जा आइरहेछ, हरेक दिन आरती हुन्छ, बेलुका होइन, त्यो पोजिटिभिटी फिल गर्छौँ हामीले नर्थ इस्टबाट आउने एनर्जी। तर बागमती फोहोर छ, त्यसले गर्दाखेरि कटअप पनि भइरहेछ। त्यो कारणले गर्दाखेरि त्यो सफा भयो भने राम्रो हुन्छ। म कुरा कहाँ गर्दै थिएँ, घुमाएर कहाँ पुगेँ, हिस्ट्रीमा गर्दै थिएँ है, हिस्ट्री कुरा।
हिस्ट्री, हामी हिस्ट्रीमा थियौँ। रावण चाहिँ वास्तुशास्त्री हुनुहुन्थ्यो।
ओके, रावण वास्तुशास्त्री हुनुहुन्थ्यो। त्यस पछाडि महाभारतको टाइममा हेर्ने हो भने भगवान् कृष्ण वास्तुशास्त्री हुनुहुन्थ्यो।
ओके।
द्वारिका यस्तो नगरी बनाउनु भएको थियो वास्तुशास्त्रको हिसाबले। सुदामाले वर माग्दाखेरि सुदामालाई घरै घर बनाइदिनु भएको थियो नि भगवान् विष्णु। वास्तुको नलेज सबैसँग थियो त्यो कालखण्डमा पनि। त्यस पछाडि बिस्तारै भगवान्को पालाका तिनी वेदका किताबहरू पढिसके पछाडि चाइनामा पनि वास्तु फेङसुई भनेर भन्छ चाइनाले, फेङसुई भनेर भन्छ।
फेङसुई भन्छ हो।
चाइनामा पनि छुट्टै खालको वास्तु छ, फेङसुई भनेर भन्छ।
हो।
इभन व्हाइट हाउस वास्तु अनुसार मिलाएको छ, अमेरिकाको व्हाइट हाउस वास्तु अनुसार मिलाएर बनाएको छ होइन। त्यस पछाडि बिस्तारै बिस्तारै यो वास्तु एक टाइममा गायब भएको थियो, थाहा थिएन। 15-20 वर्ष भयो वास्तुशास्त्रको बारेमा थाहा भएको, अझै एनर्जीको बारेमा मोर मान्छेहरू थाहा भएको, मोर मान्छेहरू लागेको धेरै भयो। अब त्यसरी त्यसको हिस्ट्री पत्ता लगाउँदै जाने हो भने ठ्याक्क यसले ल्यायो, त्यसपछि यसले गर्यो, त्यसपछि यसले गर्यो भन्ने त छैन होइन।
छैन।
हाम्रो नेपालमा चाहिँ पुरानो वास्तुशास्त्री भनेको माधव अङ्कल नै हो होइन, उहाँले नै सुरु गर्नुभएको हो होइन।
ए
त्यस पछाडि अब हामी काम गरिरहेछौँ, धेरैले काम गरिराख्नु भएको छ। तर अरू अरू हरेक देशमा छुट्टा छुट्टै, इभन हामी इन्डियामा प्रोग्राममा जाँदाखेरि पनि आजभन्दा 12-13 वर्ष अगाडि हामी इन्डियाको प्रोग्रामहरूमा एस्ट्रोलोजी कन्फरेन्स, वास्तु कन्फरेन्समा जाँदाखेरि चाहिँ कोही पनि थिएनन्,
वास्तुशास्त्री।
कोही पनि थिएनन्, भर्खर भर्खरै आएको थियो। अनि त्यो कारणले गर्दाखेरि त्यस्तो पर्टिकुलर एउटा नाम छैन यो मान्छेले गर्दा आयो है भन्ने। नेपालमा चाहिँ उहाँ बाहेक होइन, उहाँले त जमानामा एभिन्युज टेलिभिजनमा अलिअलि गर्दै सिकाउनुहुन्थ्यो सबलाई।
ओके।
अनि त्यो कारणले गर्दाखेरि यसको हिस्ट्री भनेको चाहिँ इतिहास, हरेक मन्दिरहरू वास्तु अनुसार बनेका छन्, हजारौँ वर्ष अगाडिका मन्दिरहरू होइन। आज पनि हामी हेर्छौँ पुरानो घरहरूमा बिचको भाग खाली हुन्छ नि, त्यो ब्रह्मस्थान हो।
हो।
ब्रह्मस्थान किन थाहा छ? अब नर्थ इस्टबाट एनर्जी आयो, यहाँनिर झ्याप्प केही ठुलो भयो भने त यो ब्लक भयो, यहीँबाट रिफ्लेक्ट भयो, यहाँ बिचसम्म त पुग्नु पऱ्यो एनर्जी।
हो।
यो बिचमा एनर्जी पुगेपछि यहाँबाट यता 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 सर्कुलेट हुने भयो। त्यही भएर यहाँसम्म त यो एरिया त खाली हुनु पऱ्यो। त्यही भएर ब्रह्मस्थान बिचको एरिया खाली बनाएको कारण थियो
ए त्यो पुराना पुराना घरहरूमा बिचको स्थान खाली हुन्छ। हो
हो। आज पनि हामी हेर्न जाने हो भने भक्तपुरतिरको घर होइन, किर्तिपुरका केही घरहरूमा वरिपरि घरहरू हुन्छ, बिचको ठाउँ खाली हुन्छ होइन, ब्रह्मस्थान हो त्यो।
हो हो। ए भनेको यसलाई चाहिँ वास्तुशास्त्रलाई चाहिँ पुराना मान्छेहरूले पनि पालना चाहिँ गर्थे, तर कसले ल्यायो के गर्यो भन्ने चाहिँ थिएन, बिचमा हरायो।
त्यो बिचमा हरायो, यो चिजहरू बिचमा हरायो।
जस्तो अघि चाइनामा पनि छ, युएसमा पनि मान्छन्, सबै धेरैजना धेरैतिर मान्छन् भन्ने कुरामा धेरैजनाले के भन्छन् भने अथवा हामीले पनि के मान्दै अथवा सुन्दै आएका छौँ भने वास्तुशास्त्र भनेको चाहिँ हिन्दूहरूको शास्त्र हो, हिन्दूहरूले मात्र गर्नुपर्छ यो चाहिँ भन्ने त्यो एउटा भ्रमित चिजहरू आउँछ, त्यो त होइन रहेछ होइन?
हो। त्यो होइन, हरेक ठाउँमा आफ्नो छ। अब जस्तै हामी 5 एलिमेन्ट्सको कुरा गर्छौँ होइन, अर्थको रोटेसनको कुरा गर्छौँ हामी। पृथ्वी कसरी रोटेट गर्छ, पश्चिमबाट पूर्व भनेपछि क्लकवाइज भयो नि त होइन। हाम्रो पृथ्वी त क्लकवाइज घुमिरहेछ, अनि त्यही भएर हामीले भर्याङ क्लकवाइज बनाउनुपर्छ, एन्टी क्लकवाइज हुनु हुँदैन। हामी मन्दिर क्लकवाइज घुम्छौँ, देब्रे घुम्दैनौँ, दाहिने घुम्छौँ होइन।
दाहिने घुम्नु पऱ्यो।
त्यही भएर हामी पृथ्वीको चाल अनुसार हिँडिरहेछौँ, पृथ्वीको चाल अनुसार हामी अगाडि बढिरहेछौँ होइन। पृथ्वी क्लकवाइज घुमिरहेछ, हामी यता एन्टी क्लकवाइज घुम्ने हो भने त एनर्जी प्यारलल भएन, त्यो हुने बित्तिकै बिग्रियो कुराहरू, उल्टो भयो। हिटलरले स्वस्तिक उल्टो बनाएपछि उसको विध्वंस सुरु भयो, नेगेटिभिटी सुरु भयो
यस।
होइन। प्रकृतिसँग अपोजिटमा त जानु भएन नि, प्रकृतिसँगै प्यारलली जाऊ, प्रकृतिसँग मिलेर जाऊ भन्ने सिद्धान्त वास्तुशास्त्रको हो। त्यति हो, सिम्पल छ कुरा।
ओके, भनेको वास्तुले प्रकृतिसँग मिल्न सिकाउँछ,
प्रकृतिसँग मिल्न सिकाउँछ, प्रकृतिसँग मिलेरै अनि मान्छेको प्रगति उन्नति हुन सिकाउँछ।
प्रकृतिको चाल अनुसार चल भन्छ।
यस,
ए ओके, भनेको यो एकदम महाभारत त होइन रहेछ।
यो एकदमै ठुलो रकेट साइन्स जस्तो केही पनि होइन होइन, यसलाई सिम्पली बुझ्न सकिन्छ। अघि मैले भनेको कुराबाट हामीले बुझ्यौँ नि त होइन, तपाईँले बुझ्नुभयो नि त, यो कर्नर यो कर्नर, यो भएर यो गर्ने, यो भएर यो गर्ने।
हो हो
अब त तपाईँले आफै मिलाउन सक्नुहुन्छ नि त, मैले किचन कहाँ राखौँ होइन, अलिक रेस्टुरेन्ट छ भने मैले किचन कुन पार्टमा राखौँ, त्यो त सिम्पल कमन सेन्स।
हो
त्यसपछि यो यतिको बेसिक चिज मैले भनिदिइसकेपछि यो यहाँ राख्नुहोस्, यो यहाँ राख्नुहोस् भन्नै परेन कि होइन, भन्नु परेन।
भन्नै परेन। यसमा यो चाहिँ एउटा के भन्छ, यो हामीले यो धार्मिक विश्वास अथवा हाम्रो मनोविज्ञानको मात्र चिज भन्दा पनि यो चाहिँ प्योर साइन्ससँगै रिलेटेड छ।
साइन्ससँग रिलेटेड छ, म्याग्नेटिक एनर्जीसँग रिलेटेड भयो, पञ्चतत्त्वसँग रिलेटेड भयो होइन, सोलर एनर्जीसँग रिलेटेड भयो। यसको रिलेसन चाहिँ अब नेचरसँग छ होइन, यसमा साइन्टिफिक रिजनिङ्सहरू छन्, कारणहरू छन् होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि वास्तु इम्पोर्टेन्ट छ। हामीले धेरै कुराहरू छ वास्तुमा होइन। अब अझ कति डेप्थमा जाने भन्ने कुरा हो यसको होइन। अघि मैले त्यो डिरेक्सनको कुरा गर्दाखेरि त्योभन्दा पनि डेप्थमा जान सक्थेँ होइन, तर कति डेप्थमा जाने त, फेरि यो त क्लास लिएको जस्तो हुन्छ, पढाएको जस्तो हुन्छ होइन। सिम्पली मैले अस्ति पनि कुरा गरेको थिएँ तपाईँसँग भेट्दाखेरि, यो
यो स्वस्तिक चिन्हको
इन्ट्रान्सको कुरा गरेको थिएँ मैले।
यो स्वस्तिक चिन्ह चाहिँ ढोकामा टाँसिन्छ नि, त्यो शुभ हुन्छ, एकदम राम्रो हुन्छ भनेर यो त्यो टाँस्ने चिज हो कि त्यो के हो खासमा?
यो धेरै मैले पहिलेदेखि भनिरहेको स्वस्तिक एउटा फर्मुला हो भनेर। स्वस्तिक एउटा फर्मुला हो, स्वस्तिक चिन्ह भनेको एउटा फर्मुला हो। स्वस्तिकबाट हामीले एउटा मेजरमेन्ट गर्न सक्छौँ। स्वस्तिक भनेको चाहिँ के हो त खास भन्दाखेरि, स्वस्तिक यस्तो भयो होइन, यो स्वस्तिक हुन्छ यस्तो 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 वाला स्वस्तिक हुन्छ यो, ठिक छ, यो स्वस्तिक भयो होइन।
हो हजुर।
जहिले पनि हामीले नक्सा हेर्दाखेरि माथि नर्थ हुन्छ, तल साउथ हुन्छ, यो इस्ट हो, त्यो वेस्ट हो होइन, north south east west. Okay ओके, यो नर्थ भयो, यो माथि नर्थ हुन्छ जहिले पनि, साउथ भयो, इस्ट भयो, वेस्ट भयो।
okay, यतिकै भयो हुन्छ। ल।
अब नर्थ फर्किएको घर छ भने ढोका कता बनाउने त? यो पार्ट क्लोज हुनु पर्यो, यो पार्टमा ओपनिङ गेट हुनु पर्यो, इन्ट्रान्स यहाँ हुनु पर्यो, यहाँ ढोका इन्ट्रान्स यहाँ हुनु पर्यो नर्थमा।
त्यहाँ ढोका हुनु पऱ्यो। ओके।
साउथ फर्किएको घर छ भने साउथमा यो पार्ट क्लोज हुनु पर्यो, यो पार्टमा ढोका हुनु पर्यो, इन्ट्रान्स। नर्थ साउथ। इस्ट फर्किएको घर छ भने इस्टमा, इस्टको पनि इस्ट पूर्व फर्किया छ भन्दैमा जता पनि ढोका बनाउन मिल्दैन। इस्ट फेसिङ छ भने इस्टको यो पार्ट ब्लक हुनु पर्यो, यहाँनिर इन्ट्रान्स हुनु पर्यो। वेस्ट फर्किएको घर छ भने त्यो पार्ट ब्लक हुनु पर्यो, त्यो पार्ट ओपन हुनु पर्यो। अब यसमा पनि सेग्रिगेट छ, अब जस्तै कि छुट्टाएको छ। अब मानौँ यो इस्ट हो, यो इस्ट हो भने यो इस्टको पार्ट हो, यसलाई पनि सेगमेन्ट, एउटा सेगमेन्ट दुईवटा सेगमेन्ट गरेर आठवटा सेगमेन्टमा डिभाइड गरेको छ। आठवटा सेगमेन्टमा डिभाइड गर्दाखेरि यसको थर्ड र फोर्थ सेगमेन्टमा मात्रै ढोका बनाउनु पाइन्छ। भनेको यहाँनिरबाट थर्ड फोर्थ सेगमेन्ट भनेको चाहिँ 1 2 3 र 4, यो पनि पुरै जान पाइएन, यतिमा मात्रै मेन गेट इन्ट्रान्स बनाउन पाइयो थर्ड र फोर्थ सेगमेन्टमा होइन।
ए
त्यो कारणले गर्दाखेरि स्वस्तिक भनेको के रहेछ त भन्दाखेरि स्वस्तिक भनेको एउटा फर्मुला रहेछ जसले गर्दाखेरि हामीले ढोका कता राख्ने, इन्ट्रान्स कता राख्ने सिकाउने यो एउटा फर्मुला रहेछ। तर यो चिज बिग्रिँदै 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 गएर ढोकामा स्वस्तिक बनाएर टाँस्न सुरु भयो। त्यो त मिलेन नि त कुरा। कुनै पनि चिज छ भने त्यसको पछाडिको रिजन के हो होइन, त्यसको काम के हो भनेर थाहा पाउनु पऱ्यो हामीले। त्यही भएर यो ढोकामा टाँस्नुभन्दा यो अनुसार ढोका बनायो भने त्यो फाइदा होला क्यारे होइन।
राम्रो हुने भयो। ए ओके।
खास यसको प्रपोज चाहिँ त्यो हो, यो अनुसार ढोका बनाउनु पऱ्यो हामीले होइन। ढोका बाहिर यो टाँसेर त हो एउटा एनर्जीको फ्लो पनि यसले बताउँछ। जस्तै कि एनर्जीको फ्लो कसरी बताउँछ भन्दाखेरि यो यता गएको छ भनेपछि एनर्जी यसरी यसरी एनर्जी गएको छ, यसरी गएको छ, यसरी गएको छ, यसरी गएको छ भनेर यो एनर्जीको फ्लो देखाइरहेछ यसले।
हजुर।
एउटा एनर्जीको फ्लोको मुभमेन्ट पनि देखाएको हो होइन। तर मेजर भनेको चाहिँ यसले ढोका कता राख्ने भनेर भनेको
त्यो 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 मार्गदर्शन हो त्यो चाहिँ,
हो, 100% मार्गदर्शन हो। अब यसमा सिम्पली स्वस्तिक होइन, यो स्वस्तिक भन्ने शब्द कहाँबाट आयो? स्वस्ति भन्ने शब्दबाट आयो।
स्वस्ति भन्नेबाट।
स्वस्ति भन्ने शब्दबाट स्वस्तिक भन्ने आयो। हामीले सुनेको छौँ नि मन्त्र, यो म संस्कृतमा त्यति स्ट्रङ त छैन, तर पनि संस्कृतको कुनै पोइन्ट्सहरू छ नि यस्तो, स्वस्ति न इन्द्रो, यो छ नि स्वस्ति वाचन, स्वस्ति वाचन होइन।
स्वस्ति नै।
अब यसमा यस्तो छ, म यसलाई सर्टकट बुझाइदिन्छु। यो भनेको नर्थ डिरेक्सन भयो। नर्थ डिरेक्सन उत्तर दिशाको मालिक भनेको बृहस्पति ग्रह हो होइन, बृहस्पति ग्रह हो। त्यस पछाडि पूर्व दिशाको मालिक भनेको इन्द्र ग्रह, चित्रा नक्षत्र, यसको पुष्य नक्षत्र, यसको चाहिँ यो डिरेक्सनको मालिक भनेको रेवती नक्षत्र, पुषा यसको मालिक। त्यसपछि यो डिरेक्सन दक्षिणको मालिक भनेको भगवान् विष्णु, श्रवण नक्षत्रमा पर्छ होइन। अब यो पूर्वमा, यो पूर्व हो मानौँ, एउटा मात्रै इक्जाम्पल दिन्छु है, टाइम लस धेरै नगरौँ र बुझ्न मिल्ने कुरा गरिदिन्छु, फेरि यो क्लास लिएको जस्तो हुन्छ।
ओके ओके।
यो पूर्व दिशा भयो, पूर्वमा पूर्व दिशाको देवता भनेको इन्द्र देवता भनेर भन्छ है। पूर्व दिशाको देवता भनेको इन्द्र देवता भन्छ।
इन्द्र देवता,
स्वस्ति न इन्द्रो वृद्धसभा भनेर भनेको छ मन्त्र,
स्वस्ति न इन्द्रो विरुद्ध सभा।
वृद्धसभा भनेर। यो भनेको चाहिँ यो स्वस्तिक इन्द्रतिरको डिरेक्सनतिर पूर्व दिशा, स्वस्तिकको यो पूर्व दिशाको चिजलाई पालना गर्दाखेरि चाहिँ यसले वृद्धि गर्ने भयो, धन सम्पत्ति वृद्धि गर्ने भयो भन्ने कुरा होइन।
ओके,
स्वस्ति न ताक्ष्य अरिष्ट नेमी, यहाँनिर बनाउँदाखेरि अरिष्ट नाश हुने भयो, यहाँनिर ढोका बनाउँदाखेरि अरिष्ट नाश हुने भयो।
हजुर,
स्वस्ति न बृहस्पति र धातु, यो ठाउँमा बनाउँदाखेरि नर्थमा, यो ठाउँमा बृहस्पतिको, यो ठाउँमा बृहस्पतिको ठाउँमा बनाउँदाखेरि ढोका यहाँनिर बनाउँदाखेरि बुद्धि विवेक वृद्धि हुने भयो।
ओके।
यसरी यो स्वस्ति वाचनमा धरी यसको महत्त्वलाई देखाइएको छ। यसरी अब यसलाई हामीले मन्त्रमा कनेक्ट गर्न सक्छौँ।
ओके,
स्वस्तिक स्वस्तिबाट आयो, स्वस्तिबाट ढोका कता राख्ने, इन्ट्रान्स कता राख्ने, किनकि मेन ऊर्जा भनेको त तपाईँको इन्ट्रान्स त मेजर चिज हो नि त होइन। आउटर वर्ल्डसँग हामी कनेक्ट हुने ठाउँ इन्ट्रान्स होइन हो। अब यो भनिसकेपछि हामीले अब यो थाहा पाइसकेपछि तपाईँले अब ढोका कता राख्ने सोध्नु परेन नि होइन।
परेन।
अझ सेग्रिगेट गर्ने हो, डिभाइड गर्ने हो भने त हामी त्यसलाई मिलाउन सक्छौँ, हेर्न सक्छौँ होइन।
ढोकामा स्वस्तिक चिन्ह टाँस्ने होइन, ढोका स्वस्तिक चिन्हका अनुसार बनाउने।
स्वस्तिक चिन्हका अनुसार ढोका बनाउने। वास्तु पुरुषको कुरा हुन्छ ज्योतिषशास्त्रमा। वास्तुशास्त्रमा वास्तु पुरुष पनि अर्को मेजर इम्पोर्टेन्ट पात्र हुनुहुन्छ होइन। अब उहाँ चाहिँ वास्तु पुरुष हो। अब टाउको कता छ?
उहाँको नर्थ इस्टमा छ।
यस, वास्तु पुरुषको टाउको नर्थ इस्टमा छ।
ओके,
यहाँ त भारी चिज राखिदिनु भएन टाउकोमा त होइन, नर्थ इस्टमा होइन। साउथ वेस्टमा खुट्टाको पार्ट छ, खुट्टाको पार्ट छ यो साउथ वेस्टमा खुट्टाको पार्ट छ।
साउथ वेस्टमा
साउथ इस्टमा यो राइट साइडको पार्ट छ, नर्थ वेस्टमा शरीरको लेफ्ट साइडको पार्ट छ।
लेफ्ट साइडको पार्ट छ,
अब यहाँबाट एउटा सेन्टर एउटा लाइन यहाँबाट एउटा लाइन आउँछ, नर्थ इस्टबाट साउथ वेस्टमा एउटा लाइन आउँछ है, लाइन आउँछ।
नर्थ वेस्ट।
जस्तै कि हाम्रो शरीरमा हाम्रो नाडी हुन्छ नि, आद्य नाडी, मध्य नाडी, अन्त्य नाडी भने जस्तै इदा नाडी र पिङ्गला नाडी भन्ने हुन्छ
यसमा चाहिँ
होइन। यो सेन्टर भयो, यो सेन्टरबाट यो साइडमा यो सेन्टरबाट यताको पार्टलाई पिङ्गला नाडी, यो साइडबाट उताको पार्टलाई इदा नाडी भनेर भन्छ होइन।
पिङ्गला नाडी, इधा नाडी। ओके,
अनि यो बिचको लाइनलाई, बिचको एउटा लाइन छ जुनबाट एनर्जी सर्कुलेट हुन्छ होइन। अब यताको नाडी र यताको नाडी मिल्यो भने मात्रै यो बिचको लाइनबाट एनर्जी सर्कुलेट हुन्छ होइन।
ओके,
भनेको अब यो पार्ट पिङ्गला नाडी भनेको चाहिँ कतातिर पर्यो त? साउथ इस्टतिर पर्यो होइन।
साउथ इस्टतिर हो।
पिङ्गला नाडी भनेको हिट पार्ट, योभन्दा यताको पार्ट चाहिँ हिट पार्ट हो, तातो पार्ट हो। योभन्दा उताको पार्ट चाहिँ चिसो पार्ट हो। यो पार्टलाई चन्द्रमाले हेर्छ, यो पार्टलाई सूर्यले हेर्छ होइन।
ओके,
चिसो पार्ट भनेपछि नर्थ चिसो पार्ट भयो, वेस्ट चिसो पार्ट भयो। त्यो भएर पानी बनाउँदाखेरि, इनार बनाउँदाखेरि यो वास्तु पुरुषको योभन्दा यताको पार्टमा बनाउनु पर्यो है। पानी जन्ने चिजहरू, हावा जन्ने चिजहरू, नर्थ वेस्ट वायव्य कोण, हावाको कोण होइन त, यो चिसो पार्ट भयो, यसलाई चन्द्रमाले हेर्ने भयो। यो तातो पार्ट भयो साउथ इस्ट आग्नेय कोण, यो राइट साइड तातो पार्ट भयो, लेफ्ट साइड चिसो पार्ट भयो वास्तु पुरुषको, यो शिर भयो हो।
चिसो पार्ट भयो।
अब तातो पार्ट यहाँ छ, चिसो पार्ट यहाँ छ भने त यो त मिलेन, त्यो एनर्जीको फ्लो मिलेन।
ओके,
यहाँबाट यो मेन एनर्जी यहाँबाट पास हुन पाएन, नर्थ इस्टको मेन एनर्जी ब्लक हुने भयो, अनि बिचको स्थान ब्रह्म स्थान भयो होइन।
ओके।
अब यसमा अरू धेरै कुराहरू एक्सप्लेन गर्न मिल्छ यो फर्मुलाबाट होइन।
यसमा चाहिँ
त्यो भएर यो चाहिँ कथा छ एउटा वास्तु पुरुषको चाहिँ कथा छ, वास्तु पुरुषको कथा छ।
ए वास्तु पुरुषको कथा छ, सुनौँ न थोरै।
वास्तु पुरुषमा चाहिँ सिम्पली यो चाहिँ एउटा कथा मात्रै हो होइन, यो फर्मुला हो तर कथा बनाउँछन् नि त, कथा छ। यसमा कस्तो कथा छ भन्दाखेरि वास्तु पुरुषको शिवजी भगवान्ले युद्ध गर्दाखेरि चाहिँ शिवजी भगवान्को पसिनाबाट चाहिँ वास्तु पुरुषको जन्म भयो अरे होइन।
ए
एकदमै ठुलो भयानक शरीरको होइन, एकदमै मोटो ठुलो पेट भएको, ठुलो भयानक वास्तु पुरुषको जन्म भयो। त्यो वास्तु पुरुषलाई यति धेरै भोक लाग्यो कि हरेक खाएको खाइ खाएको खाइ गर्ने होइन। अनि एकदमै ठुलो ह्युज आकृति भएको कारणले गर्दाखेरि अनि भोक एकदमै लाग्ने भएको कारणले गर्दाखेरि खाएको खाइ चाहिँ सबै खान थालिसक्यो भनेपछि सबै देवताहरू मिलेर चाहिँ यसलाई चाहिँ कहाँ के गर्ने त अब भनेपछि यसलाई घोप्टो पारेर पृथ्वीमा यसरी लक गरिदिएको।
ए लक गरिदिएको। ए ओके,
अनि त्यस पछाडि वास्तुपुरुषले मेरो केही गल्ती छैन, मेरो भोक लाग्यो, मैले खान नपाउने त भनेपछि चाहिँ अनि उसले भगवान् ब्रह्माले चाहिँ आशीर्वाद दिनुभएको, अब सबै घरहरू बनाउँदा, रोप्ना जग्गा जमिन बनाउँदा सबै तिम्रो अनुसार हुन्छ नि त, अब पृथ्वीमा त्यो तिम्रो अनुसार हुन्छ नि त, अब तिम्रो अनुसार खाने कता खाने के गर्ने त्यो अनुसार तिमीलाई वास्तु पुरुष भनेर भनेको त्यो कथा छ एउटा होइन। त्यो कथा हो त्यो फेरि होइन, त्यो कथा हो तर यो फर्मुला हो।
यो ओके, तर बहुत बहुत इन्ट्रेस्टिङ फर्मुला रहेछ है यो।
हो हो,
एउटा वास्तु पुरुष कता फर्किरहेछ, कता उसको शिर छ, कता दाहिने हात छ, कता देब्रे हात छ भन्ने चिजले धेरै चिजहरू उ गर्ने भयो। यसमा त क्यालकुलेसनहरू पनि बढी हुँदो रहेछ, बाल्कोनी हुनु पर्यो, यता हुनु पर्यो, यता हुनु पर्यो भन्ने चिजहरू।
क्यालकुलेसनहरू हुन्छ यसमा। हो, अब घरको कति धेरै चिजहरू छ, कति धेरै।
ओके, कति धेरै पार्टहरू छ है। हामी मेजर पार्टहरूमा मात्र जाउँ। जस्तो वास्तु र स्वास्थ्यको सम्बन्ध त एकदम गहिरो हुँदो रहेछ। तपाईँले जस्तो वास्तु मिलेन भने मात्र पनि अथवा ईशान कोणमा टोइलेट भयो भने होइन मात्र पनि त्यसले स्वास्थ्यमा धेरै समस्याहरू ल्याउन सक्ने रहेछ।
हो,
अब अन्य समस्याहरू चाहिँ स्वास्थ्यमा आउन सक्ने समस्याहरू चाहिँ के के हुन सक्छन् वास्तु नमिल्दाखेरि? के के मिलेन भने चाहिँ स्वास्थ्यमा समस्याहरू आउन सक्छ?
नर्थ इस्टमा टोयलेट हुने बित्तिकै त ल्याइहाल्यो धेरै प्रब्लम होइन।
ल्याइहाल्यो। हजुर हजुर हजुर।
वायुको पार्ट हो हाम्रो north west part.
Okay.
North west वायुको पार्टमा हाम्रो जस्तै किचन भयो भने अब त्यसले ल्यायो ग्यास्ट्रिकको प्रब्लम।
ए ओके,
हावाको ठाउँमा पाक्ने ठाउँ भयो भने त भएन होइन, त्यसले त ग्यास्ट्रिकको प्रब्लम क्रिएट गर्ने भयो, ग्यास प्रब्लम ल्याउने भयो, ब्लड प्रेसरको फ्लक्चुएसन गराउने भयो होइन, ब्लड प्रेसर श्वास प्रश्वासमा प्रब्लम ल्याउने भयो वायुको ठाउँ बिग्रियो भने त।
किचन राख्न भएन।
अनि त्यो कारणले गर्दाखेरि वायुको ठाउँ बिग्रिन भएन, अग्निको ठाउँ पनि बिग्रिनु भएन। जस्तै कि मानौँ साउथ इस्टको पार्ट भनेको अग्निको ठाउँ हो, आगोको ठाउँ हो। त्यो आगोको ठाउँमा कुवा खने कसैले इनार खोल्यो अथवा त्यहाँ कसैले चाहिँ टोइलेट बनायो भने पानीको सोर्स राख्यो भने आगो र पानी त कहिले पनि मिल्ने भएनन्।
हो,
आगोले पानीलाई हटाउन खोज्ने भयो, पानीले आगोलाई निभाउन खोज्ने भयो, झगडा मात्रै हुने भयो त्यो घरमा।
निभाउन खोज्ने भयो, त्यहाँ द्वन्द्व हुने भयो।
हो, त्यहाँ द्वन्द्व हुने भयो, त्यो घरमा झगडा हुने भयो, डिस्कसन हुने भयो, कसैसँग कसैको कुरा मिल्ने भएन होइन।
ओके।
त्यो ठाउँमा त्यो चिज भयो भने त्यस्तो खालको प्रब्लम हुने भयो होइन। अनि त्यसपछि रोग पत्ता लाग्ने भएन। कसैको शरीरमा कुनै रोग छ, सामान्य रोग छ भने त्यो घरमा यदि रोग पत्ता लागेको छैन भने त्यो घरमा साउथ इस्टमा पानीको सोर्स हुनुपर्छ।
ए ओके। अब यो चिज जस्तो हुन त अब यो कति धेरै चिजहरू भन्नुभएको छ है, उयो सिरिङ्ग हुने। अब अघि ग्यास्ट्रिकको कुरा गर्दा पनि अथवा क्यान्सरकै कुरा गर्दा पनि ग्यास्ट्रिक त चिल्लो पिरो खाएर, एकदम खाना टाइममा नखाएर, यो त शारीरिक समस्या हो।
हो
अब कहाँ घरमा के अरे के भन्छ वायव्य कोणमा चाहिँ किचन भयो भने ग्यास्ट्रिक हुने त मान्छेलाई भनेर पनि त प्रश्न आउने भयो नि त फेरि यहाँनिर त होइन, जस्तो मलाई पनि उब्ज्यो।
हो नि, हो नि, हो नि, हो। ओके।
अब मेरो घरमा वायव्य कोणमा चाहिँ मैले किचन बनाएँ भने मलाई ग्यास्ट्रिक हुन्छ। जस्तो नर्मली ग्यास्ट्रिक त हामीले कसरी हुन्छ अब हेल्थको अनुसार भनेदेखि जस्तो दुध चिया पनि होइन, चिनी हालेको दुध चिया खायो भने अथवा चिल्लो पिरो खायो भने, टाइममा खाना खाएन भने, भोको पेट बसेर खाना खायो भनेदेखि, भोको पेट बस्यो भनेदेखि ग्यास्ट्रिक हुन्छ भन्ने बुझेका छौँ होइन।
त्यो त कसरी
क्यान्सर हुने पनि धेरै अन्य स्वास्थ्यका धेरै चिजहरू छन्, साइन्सले कति धेरै लामो चिजहरू निकालेको छ हेल्थले है।
हो हो।
अब यो त घरमा नर्मली हामी त बसिरहेछौँ, आनन्दले बसिरहेछौँ, तर यो नमिल्दा त शरीरलाई कसरी इफेक्ट गर्छ? यो त
पानी खाऊँ
होइन, यो त आश्चर्यचकित चिज भयो।
म आन्सर गर्छु। हो, अब म भन्छु।
अब के हो त यो त खासमा?
ओके ल, नर्थ इस्टको त क्लियर भयो होइन, टोयलेट भयो भने कसरी कुनै पनि रोग निको नहुने कारण के रहेछ भन्ने कुरा त थाहा भयो होइन, फाइन।
नर्थ इस्टको क्लियर भयो।
अब वायव्य कोणमा तपाईँको किचन भयो। वायव्य कोण भने कस्तो कोण भयो? वायुको कोण। वायु भने के भयो? चलिरहन्छ वायु, आउँछ जान्छ, आउँछ जान्छ। वायु चाहिँ एकदमै, वायुको चाहिँ के हुन्छ त, एउटा स्थिरता हुँदैन वायु। अब तपाईँको घरमा किचन नर्थ वेस्टको पार्टमा भयो, वायुको पार्टमा तपाईँको किचन भयो भने तपाईँ के गर्नुहुने भयो? तपाईँ त्यो किचनमा टाइममा जानुहुने भएन। त्यो किचनमा पकाउने मान्छे पनि टाइममा जाने भएन, हावाहुरी जस्तो कति बेला आयो पकायो, कति बेला आयो गयो छोड्यो। जस्तै कि नर्थ वेस्टमा अघि हामीले कुनै पनि मान्छेको स्लिपिङ रुम बनायो भने त्यो ठाउँबाट चाँडो जान्छ भनेर भनेको थियौँ। त्यहाँ धेरै बस्न मन नलाग्ने ठाउँ हो किचनमा। खाना खाँदाखेरि आनन्दले बसेर चपाई चपाई मिलाई मिलाई खानुपर्छ नि होइन। नर्थ वेस्टमा किचन भयो भने हतार हतार चम्चा खायो, ननिल्यो खायो, पानीले निल्यो, हतार गऱ्यो, कहिले जाँदै नगयो, किनकि वायुको ठाउँ हो, जाँदै जाँदैन कहिले खाना खान त्यो मान्छे नर्थ वेस्टको किचनमा। कहिले काहीँ जान्छ, छिटो छिटो खाएर निस्किहाल्छ, अनि सुरु भएन प्रब्लम हेल्थमा, ग्यास्ट्राइटिस।
ए ओके, यो भनेको यिनै कारणहरू हुन्।
यिनै कारणहरू हुन् होइन। अनि वायुको ठाउँमा गएर उसले खाना खाइरहेछ भने त उसले चाँडो चाँडो खाना सकाउन खोज्छ, आनन्दले बसेर खानाको मजा लिँदैन। तर अग्निको पार्टमा गएर खाना खायो भने त सूर्यको पहिलो ऊर्जा आउने ठाउँ अनि म्याग्नेटिक एनर्जी स्टोर जम्मा भएको ठाउँ, त्यहाँ बसेपछि त मान्छेलाई एकछिन बस्नु मन लाग्छ, आनन्दले खाना खानु मन लाग्छ।
टाइममा खाना खान्छ मान्छेले,
भनेको अननोनली हुन्छै हुन्छ होइन त यो?
अननोनली हुन्छ, किरानै गर्न सकिन्छ, किनकि प्रुभन छ यो कुरा।
किटानै गर्न सकिन्छ भनेको नर्थ इस्टमा ईशान कोणमा टोयलेट भयो भने त्यहाँको मान्छेलाई क्यान्सर हुन्छै हुन्छ, भनेको रोगी हुन्छै हुन्छ।
रोगी हुन्छ, क्यान्सरै नभनौँ, रोगी हुन्छ। सन्तान वृद्धिमा रुकावट आउँछ, किनकि एनर्जी नै आएन त्यो घरमा, सन्तानको वृद्धि हुने भएन, उन्नति हुने भएन, ऋण लाग्ने भयो, यस्ता खालका कुराहरू हुन्छन्।
ओके, जस्तो शिक्षा अहिले धेरैजना विद्यार्थीहरू हुनुहुन्छ, कतिजना हामी त अब पढ्न छोडिसकिसक्यौँ भनेर अब विद्यार्थीहरू त हुनुहुन्छ नि त, उहाँहरूले कसरी पढ्ने भन्ने पनि उहाँहरूको पनि चासो होला, कता फर्केर पढ्ने, कता फर्केर बसेर पढ्ने अथवा कता सुत्ने भन्ने हुन्छ कि कता फर्केर पढ्ने भन्ने कुरा बढी प्रभावकारी हुन्छ कि के हुन्छ? विद्यार्थीहरूले चाहिँ कसो गर्नु पर्यो
मेजर सुत्ने कुरामा चाहिँ मेजर हामीले ध्यान दिनुपर्छ सुत्ने कुरामा है।
विद्यार्थीहरूले?
विद्यार्थीहरूले पढ्दाखेरि त सिम्पल कुरा छ, पूर्व फर्केर पढे भयो होइन, उत्तर फर्केर पढे भयो, तर सुत्दाखेरि हामीले मेजर मिलाउनु पर्ने कुरा हुन्छ।
ओके।
किन भन्दाखेरि हामी हाम्रो लाइफको आधा जीवन सुत्छौँ नि होइन, कहाँ सुत्छौँ भन्ने कुरा इम्पोर्टेन्ट हो। जस्तै कि हामी मानौँ नराम्रो ऊर्जा भएको ठाउँमा सुतिरहेछौँ भने 6 घन्टा 8 घन्टा हामी सुत्छौँ, त्यो 6 घन्टा 8 घन्टा हामीले त्यही नराम्रो ऊर्जा इन्हेल गर्छौँ, त्यही एक्सहेल गर्छौँ, त्यही इन्हेल गर्छौँ, त्यही एक्सहेल गर्छौँ भनेपछि शरीरमा त नराम्रो ऊर्जा जन्मने भयो, नराम्रो ऊर्जाले ठाउँ लिने भयो।
हो।
तर यदि हाम्रो राम्रो ऊर्जा भएको ठाउँमा सुत्छौँ भने हाम्रो शरीरमा राम्रो ऊर्जा हुने भयो। अनि शरीरमा राम्रो ऊर्जा भएपछि हामीले राम्रोसँग काम अगाडि बढाउने भयौँ, नराम्रो ऊर्जा भएपछि बिरामी हुने भयौँ, काम अगाडि बढ्ने भएन, दिमागले सही तरिकाले काम गर्ने भएन, शरीर कमजोर हुने भयो। त्यसैले सुत्ने कोठा बढी इम्पोर्टेन्ट हो।
ओके।
अब एउटा बच्चालाई जो पढ्दै गरिरहेको छ, स्टडी गरिरहेको छ, त्यो बच्चालाई हामीले चाहिँ नर्थ इस्टमा सुत्ने कोठा बनायौँ भने नर्थ इस्टमा त भर्खर एनर्जी आइरहेको हुन्छ, फर्स्ट एनर्जी आउँछ, इस्टको पनि पहिलो ऊर्जा आउँछ, चुम्बकीय पनि पहिलो ऊर्जा आउँछ त्यो घरको, त्यो जमिनको।
हो, पहिलो ऊर्जा आउँछ।
अनि त्यो बच्चाले त्यो एनर्जी लिन्छ, रातभरि सुत्दाखेरि 6 घन्टा इनहेल एक्सहेल गर्छ, अनि बिहान त्यही अनुसार त्यसको माइन्ड सेट हुन्छ, बिहान त्यही अनुसार ऊ पढ्छ। अब त्यो बच्चाको कोठा, पढ्ने बच्चाको कोठा हामीले नर्थ वेस्ट वायव्यमा राख्यौँ भने उसलाई निन्द्रा लाग्दैन होला, झस्केला तर्सिला, रातभरि मोबाइल चलाएर बस्ला होइन, निन्द्रा नलाग्ने। त्यो कारणले गर्दाखेरि स्लिपिङ रुमले म्याटर गर्छ कि त्यो मान्छे कतिको हेल्दी हुन्छ, कतिको अनहेल्दी हुन्छ, कतिको चाहिँ रोगी हुन्छ, कतिको निरोगी हुन्छ र त्यसको ब्रेन कतिको क्वालिटीको हुन्छ भन्ने कुरालाई चाहिँ स्लिपिङ रुमले मेन्टेन गर्छ। यो होइन कि यता फर्केर एकछिन काम गरेर भइहाल्ने, यता उता फर्केर एकछिन काम गरेर भइहाल्ने भन्ने होइन। कसैले भन्छ नि तपाईँ उता फर्केर पैसाको डिल गर्नुहोस् राम्रो हुन्छ भन्छ, त्यो रातभरि सुत्या छ नराम्रो एनर्जी भएको ठाउँमा अनि यता फर्केर पैसा दिएर पैसा वृद्धि हुने त हुँदैन, किनकि अनि फेरि भोलि बिहान जान्छ फेरि त्यहीँ सुत्छ। रातभरि एकुमुलेट गरेको एनर्जी बिहान यता फर्केर पोजिटिभ भइहाल्ने त हुँदैन, एकैछिनमा हुँदैन, टाइम लाग्छ, टाइम लाग्छ।
एकैछिनमा पोजिटिभ हुँदैन।
त्यो भएर चाहिँ स्लिपिङ रुम म्यानेज गर्नु जरुरी छ। रातभरि सुत्ने हामी स्लिपिङ रुम हो। हरेक मान्छेको स्लिपिङ रुममा नेगेटिभ चिजहरू फोहोर मैला हुनु भएन होइन। हरेक स्लिपिङ रुमको नर्थ इस्ट कर्नर सफा हुनु पऱ्यो। जस्तै कि हरेक घरको नर्थ इस्ट भने जस्तै हरेक रुमको पनि त नर्थ इस्ट हो, त्यो सफा हुनु पऱ्यो, एनर्जीको सोर्स आउने ठाउँ होइन, राम्रो चिजहरू हुनु पऱ्यो त्यहाँनिर, पोजिटिभ ऊर्जा आउने तस्बिरहरू हुनु पऱ्यो त्यहाँनिर होइन।
ओके।
यो खालका चिजहरू स्लिपिङ रुममा हुनु पऱ्यो।
ओके, त्यसरी इनर्जी जेनेरेट हुन्छ त्यसरी पनि।
ग्रिन इन्डोर प्लान्ट्सहरू राख्नु पऱ्यो होइन, काँडा नभएको, चोप नआउने खालको राम्रो ग्रिन एनर्जीवाला प्लान्ट्सहरू राख्नु पऱ्यो होइन। त्यसले रुमलाई एकदमै सुइटेबल बनाउनु पऱ्यो, स्लिपिङ रुम राम्रो बनाउनु पऱ्यो ताकि आनन्दको निन्द्रा लागोस् र त्यहाँ पोजिटिभ ऊर्जा आओस् र कुन मान्छे कुन रुममा सुत्ने भन्ने कुराको ब्यालेन्स गरेर सुत्नु पऱ्यो।
करियरलाई चाहिँ केले इफेक्ट गर्ने भयो?
एउटा त स्लिपिङको पोजिसनै भयो, अर्को वर्क प्लेसले पनि होइन।
त्यही नै। ओके, अब वर्क प्लेस कस्तो हुनुपर्छ फेरि?
अब वर्क प्लेसकोमा जाऊँ।
हुन्छ, यो त महाभारत छ।
अब अहिलेसम्म त मैले बस्ने घरको वास्तुको कुरा गरिरहेको थिएँ, अब काम गर्ने ठाउँको वास्तुको कुरा।
एक्ज्याक्टली। अब जस्तो
अब काम गर्ने ठाउँको वास्तुको कुरामा जाँदाखेरि फेरि यसलाई डिभाइड गर्नु पऱ्यो, कुन काम गर्ने ठाउँको वास्तु, हस्पिटल, स्कुल, कलेज अथवा रेस्टुरेन्ट हो अथवा के हो होइन। हस्पिटलको वास्तुको छुट्टै तरिका छ, रेस्टुरेन्टको वास्तुको छुट्टै तरिका छ।
ए भनेको त्यता छुट्टै कसरी छुट्टै?
जस्तै कि हामी घरमा खाना खान्छौँ हो, दक्षिण आग्नेय कोणमा बसेर त्यहीँ पकाउँछौँ, त्यहीँ डाइनिङ हुन्छ, त्यहीँ खान्छौँ। रेस्टुरेन्टमा हामीले वायव्य कोणमा, वायुको कोण छ नि जुन, वायुको कोणमा हामीले क्लाइन्ट्सहरूलाई राखेर खुवाउने बनायौँ भने त, खाना खुवाउने बनायौँ भने त एकैछिनमा चाँडो खायो गइहाल्यो मान्छे वायुको ठाउँमा बस्यो भने।
ए ओके।
त्यसलाई त साउथ वेस्टमा राख्नु पऱ्यो, नैऋत्यमा। नैऋत्यमा बस्यो भने त लामो समयसम्म बसेर खाइराख्छ त्यो मान्छेले, होइन? जुन चाहिँ बिक्री गर्नुपर्ने चिज छ, जस्तै कि चाँडो चाँडो सेल गर्नुपर्ने चिजलाई त हामीले नर्थ वेस्टमा राख्नु पऱ्यो, वायुको ठाउँमा राख्नु पऱ्यो। चाँडो चाँडो मान्छे आउँछ, हेर्छ, मन पराउँछ, गइहाल्छ, खाली भइहाल्छ, फेरि अर्को आउँछ त्यहाँ। त्यो कारणले गर्दाखेरि रेस्टुरेन्टको यो छुट्टै भयो,
यो भनेको रेस्टुरेन्टको, हस्पिटलको, स्कुलको छुट्टै हुन्छ।
छुट्टै हुने भयो। अब हामीले स्कुलमा फेरि लामो समयसम्म त्यहाँ बसिराख्नु पऱ्यो विद्यार्थी, माइन्ड पावर पनि राम्रो हुनु पऱ्यो, पढाइ कन्सन्ट्रेट हुनु पऱ्यो, स्कुलको वास्तु छुट्टै हुने भयो।
ओके, यतातिर नजाउँ, यता महाभारत रहेछ होइन? त्यो मान्छेको करियरलाई ऊ कहाँ सुतिरहेछ भन्ने कुराले चाहिँ इफेक्ट गर्छ कि गर्दैन?
गर्छ। जस्तै कि मानौँ त्यो मान्छेको करियरलाई त्यो कहाँ सुतिरहेछ भन्ने कुराले असर गर्छ। अब हामीले कसरी यसलाई गर्न सक्छौँ, म्यानेज कसरी गर्न सक्छौँ भन्दाखेरि यदि कुनै पनि मान्छेको सुत्ने कोठा चाहिँ नैऋत्यमा छ, साउथ वेस्टको पार्टमा छ भने चाहिँ त्यो चाहिँ मुली मान्छे नै सुत्नुपर्छ त्यहाँ घरको, किनकि आनन्द सबै जिम्मेवारी लिने मान्छे सुत्नुपर्छ, होइन?
ओके,
अब काम गर्ने मान्छे एकदमै छिटो छिटो काम गर्छ कि स्टुडेन्टलाई अघि मैले नर्थ इस्ट भनेको थिएँ, त्यस्तै काम गर्ने मान्छेलाई रातभरि पनि काम गर्नु पऱ्यो, दिनभरि पनि काम गर्नु पऱ्यो भने वायव्य कोणमा राख्नु पऱ्यो, होइन?
हो, फास्ट हुने भयो त्यहाँ हरेक चिज।
अनि प्योर पूर्व पनि राख्नु पाइयो, प्योर पूर्व डिरेक्सनमा, प्योर हाम्रो दक्षिणमा पनि राख्नु पाइयो।
ओके
यसले करियरको ग्रोथलाई, एनर्जीलाई, कामलाई राम्रो गर्छ।
ओके, त्यो सुत्ने माथि उयो यस्तो सिलिङ भयो भने
बिम सिलिङ त भइहाल्छ।
बिम, ए सिलिङ सरी बिम भने।
ओके, बिमले के गर्छ भन्दाखेरि एनर्जीको फ्लोलाई चाहिँ इरेगुलर बनाइदिन्छ। जस्तै कि एनर्जी त अघि मैले भनेको थिएँ नि, नर्थ इस्टबाट साउथ इस्ट गयो, बिचमा ब्रह्मस्थान राखेका छौँ हामीले खाली ठाउँ, त्यो भयो भने एनर्जी जताकतै फैलिन पायो, होइन? अब एउटा यो बिम छ, मानौँ यो बिम छ, बिमको तल तपाईँ सुत्नु भएको छ, एनर्जी यहाँबाट यसरी आइरहेछ, अब यसो यसो भएर जाने भयो, इरेगुलर फर्ममा आउने भयो एनर्जी, होइन? एनर्जीले आफ्नो सेप साइज बदल्न सक्छ, देखा औरा त जस्तो पनि हुनसक्छ।
हो।
त्यो भएर त्यहाँनिर अलिकति इरेगुलर औरा भयो। अब इरेगुलर औराको तल तपाईँ सुत्नुभयो टाउको राखेर भने के हुने भयो भन्दाखेरि तपाईँमा इरेगुलारिटिज डेभलप हुने भयो, तपाईँको सोच इरेगुलर हुने भयो, तपाईँको जब इरेगुलर हुने भयो, तपाईँको माइन्डसेट इरेगुलर हुने भयो, होइन? अनि तपाईँ सुत्दाखेरि पनि इरेगुलर निन्द्रा हुने भयो, झस्किने भयो, तर्सिने भयो, थिचेको जस्तो फिल हुने भयो। त्यो कारणले गर्दाखेरि बिमको तल सुत्यो भने चाहिँ इरेगुलारिटी डेभलप हुन्छ। कसरी इरेगुलारिटी डेभलप हुन्छ? यसरी डेभलप हुन्छ। अनि त्यही औरा हामीले लिन्छौँ, फाल्छौँ, यो भयो।
ए ओके
त्यही भएर बिमको तल सुत्नु नहुनुको पछाडिको कारण यो हो।
ओके, जस्तो अब यो आफैले घर बनाएर बस्दा अथवा आफै मिलाएर आफ्नो हिसाबले वास्तु सबै चिजहरू हेरेर बनाउँदाखेरि त एक हिसाबले त्यो मिलाउन पनि सकिएला। जो चाहिँ अर्काको घरमा रेन्टमा बस्नुहुन्छ उहाँहरूले चाहिँ वास्तुलाई कसरी मिलाउने
सिम्पल, जस्तै कि मिलिरहेकै छ भने ठिक छ, होइन?
भनेको मिलिरहेकै छ भने ठिक छ।
ठिक छ, मिलाएको छैन भने त्यसलाई सिम्पल रेमेडिजहरू गर्ने, होइन? जस्तो कि मानौँ अब हामीसँग ठुलो जग्गा हुँदैन, एउटा कोठा लिएर बस्नुपर्ने हुन्छ, होइन?
हो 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 हो।
एउटा कोठा लिएर बस्नुपर्ने हुन्छ। अब एउटा कोठामा कहाँ के मिलाउने, होइन? तर पनि जस्तै अघि एउटा म्याग्नेटलाई भाँचेपछि अर्को सानो म्याग्नेटको पनि नर्थ र साउथ भएको थियो, अनि फेरि भाँचेपछि अर्को सानो म्याग्नेटको पनि नर्थ र साउथ भएको थियो नि। त्यसरी एउटा घरभित्र सानसानो कोठाको पनि त नर्थ र साउथ बनाउन मिल्यो। अब एउटा मात्रै कोठा छ मेरो भने त्यो एउटा कोठाको एउटा नर्थ भयो, अर्को साउथ भयो। अब मैले कर्नर छुट्याउँछु, नर्थ इस्ट छुट्याउँछु मेरो कोठाको, त्यो नर्थ इस्टमा सानो पूजा गर्ने ठाउँ बनाउँछु, होइन? अनि किचन साउथ इस्टमा बनाउँछु सानो एउटै कोठाभित्र, होइन? त्यसरी मिलाउँछु। तर अब अलरेडी कुनै घर छ, त्यो घरमा अलरेडी कुनै सिस्टम यसरी बनिसकेको छ कि त्यसलाई भत्काउन तोडफोड गर्न मिल्दैन अरे भने के गर्ने त?
ओके, हो नि,
अब टेम्पोररी वास्तुको सल्युसन्सहरू गर्न सकिन्छ, पर्मानेन्ट भने त अब हामीले त्यो ऊ नै गर्नु पऱ्यो, त्यसलाई रिकन्स्ट्रक्टै गर्नु पऱ्यो पर्मानेन्ट सोल्युसन चाहने हो भने।
भत्काउनु नै पर्यो।
तर टेम्पोररी सोल्युसन हामी गर्न सक्छौँ, जस्तै कि क्रिस्टल थेरापी हुन्छ, क्रिस्टलबाट थेरापी गर्न सक्छौँ, होइन? मिरर थेरापी हुन्छ, मिररबाट थेरापी गर्न सक्छौँ, होइन? क्लिनिङ सबभन्दा राम्रो भनेको क्लिनिङ, सरसफाइ गर्न सक्छौँ, होइन? ऊर्जाहरू घरभित्र पोजिटिभ बनाउनलाई हरेक चिज सरसफाइ, एभ्री डे क्लिनलिनेस चाहिन्छ, क्लिनलिनेस बनाउन सक्छौँ। नराम्रो ऊर्जालाई सल्ट वाटरले एब्जर्ब गर्न सक्छ। त्यही भएर कुनै पनि एउटा भाँडामा हामीले पानी अनि त्यसपछि नुनको ढिक्का राखिदिउँ भने त्यसले नराम्रो नकारात्मक ऊर्जा छ भने त्यो नकारात्मक ऊर्जालाई एब्जर्ब गरेर डिस्ट्रोय गरिदिन सक्छ। त्यही भएर त्यो राख्न सक्छौँ। हामीले सफा गर्दाखेरि नुन पानी मिक्स गरेर चाहिँ हाम्रो टोइलेट बाथरुमहरू सफा गर्न सक्छौँ। हामीले हाम्रो घरमा ग्रिन इन्डोर प्लान्ट्सहरू राख्न सक्छौँ नमिलेको ठाउँहरूमा, जहाँ जहाँ मिलेको छैन त्यहाँ त्यहाँ ग्रिन इन्डोर प्लान्ट्सहरू राख्यौँ भने त्यो नराम्रो ऊर्जा चाहिँ ग्रिन इन्डोर प्लान्ट्सले एब्जर्ब गरिदिन्छ अनि त्यो बिस्तारै सुक्दै जान्छ, फेरि नयाँ प्लान्ट लिएर राख्यो होइन। त्यस पछाडि हामीले कलर कम्बिनेसन, कलर थेरापी गर्न सक्छौँ होइन। कुन रुममा कस्तो कलर लगाउने होइन, स्लिपिङ रुममा कस्तो कलर लगाउने, माथि सिलिङमा कस्तो कलर लगाउने होइन, कता फर्किएको घरमा कस्तो कलर लगाउने होइन, यो गर्न सक्छौँ हामीले।
ए ओके।
राम्रो राम्रो पेन्टिङ्सहरू, पोस्टर्सहरू राख्न सक्छौँ होइन, जसले गर्दाखेरि एउटा positive vibration, positive visualization create हुन्छ मान्छेको माइन्डमा। घरमा अब यो चिजहरूले हामीले नेचुरली आफै मिलाउन सक्छौँ। तामाको तारहरू राखेर मिलाउन सक्छौँ, कतिपय ठाउँहरूलाई छुट्याउन सक्छौँ हामीले पर्खाल लगाएर, खोला बनाएर होइन। पिरामिडको युज गर्न सक्छौँ हामीले, पिरामिड बनाउन सक्छौँ, पिरामिड राख्न सक्छौँ होइन।
ओके।
हाम्रो मन्दिरहरू पिरामिड सेपमा बनेको हुन्छ होइन, पिरामिड राख्न सक्छौँ। नेगेटिभ एनर्जीलाई डिस्ट्रोय गर्ने क्रिस्टलहरू राख्न सक्छौँ, पिरामिड राख्न सक्छौँ, धेरै चिज छ, सरसफाइ गर्न सक्छौँ।
ए उपायहरू त हजार छन्।
गाई पाल्न सकिन्छ, गाईले आधा वास्तुदोष निवारण गरिदिन्छ होइन।
ए ओके।
तपाईँले घरमा गाई पाल्नुभयो भने गाईले आधा वास्तुदोष निवारण गरिदिन्छ होइन। त्यो कारणले गर्दाखेरि सोल्युसन्सहरू धेरै छन्।
अब त्यो नर्थ इस्टमा भएको टोइलेटलाई त भत्काउनै पर्यो, त्यसलाई चाहिँ भत्काउनै पर्यो भनेको एकदम के भन्छ त्यो गर्नै नहुने चिजलाई चाहिँ भत्काउनै पर्यो, तर म्यानेज गर्न सकिने चिजहरू पनि हुन्छ।
त्यो त भत्काउनै पर्यो, त्यो भत्काउनुहोस्। अरू चिजहरूलाई हामी म्यानेज गर्न सक्छौँ होइन। अब यो त मैले जस्ट एउटा वास्तुशास्त्रको इन्ट्रोडक्सन जस्तो मात्रै भयो।
ओके।
अब यसमा त ढोका कत्रो साइजको हुनुपर्छ, कति फिट हाइटको हुनुपर्छ, कति फिट वाइडको हुनुपर्छ, जग्गाको हेर्दाखेरि जग्गाको माटो चेक गर्ने कुरा हुन्छ। यसमा माटो कतिवटा प्रकारको माटोहरू छन् होइन, कुन माटो व्यापार गर्नलाई हो, कुन माटो घर बनाउनलाई हो, बस्ने घर बनाउनलाई हो, कुन माटो चाहिँ कस्तो खालको प्रवृत्तिको माटो हो, माटो चेक गर्नु पर्यो। अनि घरको कति स्क्वायर फिटको जग्गा छ, कति जग्गा छ, त्यति जग्गामा त्यो जग्गा एरियामा कत्रो घर बनाउनुपर्छ, कति हाइटको र कति वाइडको घर बनाउनुपर्छ भन्ने कुराहरू हुन्छ। ढोका कत्रो साइजको हुनुपर्छ भन्ने कुरा हुन्छ, पूजा कोठा कत्रो साइजको हुनुपर्छ भन्ने कुरा हुन्छ, घरमा मूर्तिहरू कत्रो राख्ने कत्रो नराख्ने भन्ने कुराहरू हुन्छ होइन। के चिज कत्रो बनाउने भन्ने त्यसको हाइट सबै कुराहरू मेजरमेन्ट गरेर हामीले वास्तुमा काम गर्छौँ। इनार कहिले खन्ने, कुन दिनमा खन्ने, जहिले पाए त्यहिले इनार खनेर भएन, इनार कुन ठाउँमा खन्ने, नर्थ इस्टमा खन्ने कि नर्थ इस्ट नर्थको पार्टमा खन्ने कि, त्यो कुराहरू हुन्छ। कलर कम्बिनेसनको कुराहरू हुन्छ। जग्गाको छनौटदेखि लिएर जग्गाको आकार कस्तो छ त, नर्थ इस्ट बढेको जग्गा छ कि नर्थ इस्ट काट्या छ कि जग्गामा, जग्गाकै नर्थ इस्ट काट्या छ कि, अथवा साउथ इस्ट बढेको जग्गा के हुन्छ, नर्थ इस्ट बढेको जग्गा के हुन्छ, साउथ वेस्ट बढेको जग्गा कस्तो हुन्छ होइन। घर पनि त जस्तै कि मान्छेले घर बनायो, स्क्वायर सेपको घर बनाएको छ कि, घरको चाहिँ नर्थ इस्ट काट्या छ कि
ए ओके।
हुन्छ नि। हामी पार्किङ गर्नलाई के गर्नलाई घर स्क्वायर सेपको घर हुन्छ, कुनै कुनै रेक्टेङ्गुलर घर हुन्छ, कुनै अगाडिको पार्ट खाली भएको घर हुन्छ होइन।
घर। हो।
त्यो घर कस्तो टाइपको बनाउने, कस्तो डिजाइनको घर बनाउने, जसले गर्दाखेरि कुनै पनि हाम्रो एनर्जी फ्लोलाई चाहिँ नरोकोस् कहीँ पनि।
ओके।
बस्ने घरकै यति धेरै भेरिएसन छ र यति धेरै स्टडी छ भने इन्च इन्च मेजर गर्न सक्छौँ हामीले, इन्च इन्च मेजर गरेर बनाउन सक्छौँ। यदि हामीले प्योर नयाँ प्लट पायौँ र नयाँ प्लटमा हामीले वास्तु अनुसारको घर बनाउनु पऱ्यो भने हामीले इन्च इन्च मिलाएर बनाउन सक्छौँ।
जग्गा पनि हेर्नुपर्छ।
नमिलेको चाहिँ जग्गा पनि हेर्नुपर्छ, नमिलेको छ भने त्यसलाई मिलाउन सक्छौँ हामीले होइन। तर त्यो सुरुमै मान्छेले ध्यान दिनु पऱ्यो, हामीले सुरुमै ध्यान दिनु पऱ्यो। माटो चेक गर्ने दिनदेखि नै ध्यान गर्नु पऱ्यो। जग कहिले खन्ने घर बनाउँदाखेरि, जग कहाँबाट खन्न सुरु गर्ने, कुन ठाउँबाट खन्न सुरु गर्ने। वास्तु पुरुषको अघि पिक्चर देखाएको थियो नि हामीले, वास्तु पुरुषको कुन ठाउँबाट खन्न सुरु गर्ने, खुट्टाबाट खन्न सुरु गर्ने कि टाउकोबाट खन्न त भएन। वास्तु पुरुषको फर्स्ट पिल्लर कहाँनिर लगेर हाल्ने, पिल्लर कतिवटा हाल्ने, कतिवटा साइजको पिल्लर हाल्ने, कत्रो पिल्लर हाल्ने, एभ्रिथिङ इन्जिनियरिङ छ।
ए ओके। भनेको यहाँ त कोही आर्किटेक्चर होइन कि यो इन्जिनियर होइन कि एउटा वास्तुशास्त्रीलाई चाहिँ लग्नु पर्यो।
इन्जिनियर चाहिन्छ, अभियसली इन्जिनियर चाहिन्छ होइन, किनकि सबै कुराहरू वास्तुशास्त्रलाई थाहा हुँदैन होइन, उहाँको पाटो आफ्नो छुट्टै पाटो छ। तर यो डिरेक्सन गर्ने काम वास्तुशास्त्रीले राम्रोसँग डिरेक्सन गर्न सक्छ। तर आजभोलि वास्तुशास्त्री कहाँ मात्रै सीमित छ भन्दाखेरि यो यहाँ राख्ने, त्यो त्यहाँ राख्ने, एक्वेरियम त्यहाँ राख्ने, एक्वेरियम त्यहाँ नराख्ने, बेड त्यहाँ राख्ने, त्यहाँ नराख्ने, यसको रिजन के हो, लजिक के हो, किन त्यहाँ राख्ने, किन त्यहाँ नराख्ने, त्यहाँ राख्यो भने के हुन्छ, कसरी काम हुन्छ, के हुन्छ, के पनि थाहा छैन। जस्ट एउटा चाहिँ यहाँ बनाउनुहोस् किचन, यहाँ बनाउनुहोस् यो, यहाँ बनाउनुहोस् यो, यो त अहिले थाहा भइसक्यो नि होइन, अघि 5-10 मिनटभित्रै थाहा भइसकेको थियो तपाईँलाई कि अब के चिज कहाँ राख्ने भनेर।
हो हो हो।
त्यो भेरी सिम्पल होइन। अब म यसको डेप्थमा गयो भने अरू 3 घन्टा 4 घन्टा लाग्छ। अब त्यो किचन कस्तो बनाउने होइन, अब किचनमा अब ठ्याक्कै किचनभित्र पनि पकाउने ठाउँको पोजिसन कति हुनुपर्छ, कति स्पेसमा त्यो अग्निलाई दिने हो, अग्निको स्पेस कति हुनुपर्छ
भन्ने चिज पनि हेर्नुपर्छ।
सबै डेप्थमा जानु पऱ्यो यदि 100% मिलाउने हो भने, नत्र भने सामान्य रूपमा लेम्यान सबैले बुझ्ने, सबैले थाहा पाउने चिज त छँदै नै छ, त्यो त बुझिहालिन्छ।
ओके, यो मेबी बुझि पनि सक्नुभयो धेरैजनाले। यो कुरा गर्दै गर्दाखेरि जस्तो अब देशको पनि कुरा गरौँ, अब यति धेरै महत्त्वपूर्ण छ वास्तु भन्ने चिज तपाईँले यसको पुरा महत्त्व भनिसकिसक्नुभयो, कति चाहिँ महत्त्वपूर्ण छ भनेर, कति यसले विनाश पनि गर्न सक्छ, विकास पनि गर्न सक्छ। सुरुमा मलाई हाम्रो राजदरबारको त्यहाँको के छ वास्तु, त्यो के भएको हो
धेरै किताबमा लेखिएको कुराहरू हो, धेरै किताबमा लेखिएको कुराहरू हो र धेरैचोटि भनेको कुराहरू पनि हो वास्तुशास्त्रीहरूले, होइन?
यो बारेमा?
यो बारेमा होइन, जस्तै कि टी सेपको ठाउँमा कुनै पनि घर भयो भने चाहिँ, जस्तै कि यता पनि बाटो छ, यता पनि बाटो छ, यो बिचमा घर छ, यहाँ पनि बाटो छ भनेपछि के हुने भयो भन्दाखेरि यहाँबाट आउने सबै एनर्जी यहीँ ठोक्किने भयो, यही घरमा ठोक्किने भयो, ठोक्किने भयो, यता जाने भयो, ठोक्ने भयो, यता जाने भयो, ठोक्किने भयो, यता जाने भयो।
ए ओके, ओके,
यो डेड इन्ड जस्तो भयो, यो बाटोको डेड इन्ड भयो टी सेपमा। टी सेपमा कुनै पनि घर हुन्छ भने त्यहाँ नेगेटिभ एनर्जीको बास हुन्छ भनेर भन्छ। तर त्यो किन फेरि हरेक दिन किन हुँदैन त भन्ने कुरा हो। जस्तै कि मानौँ यो दुईजना मान्छे छ भने, यो दुईजना मान्छे फाइट खेलिरहेको छ भने एउटा टाइममा गएर यो मान्छेको एनर्जी कम हुने बित्तिकै यसले जित्ने हो, यो एउटाले जित्ने हो, होइन? दुईजना लडिरहेछन् उत्तिकै एनर्जीका साथ, एउटा टाइममा गएर एउटा मान्छेको एनर्जी कम भयो भने न अर्को मान्छेले पेल्ने हो, जित्ने हो। त्यस्तै त्यो घरमा, कुनै पनि घरमा वास्तु दोष भएको घरमा अथवा वास्तु नेगेटिभ भएको कुनै पनि घरमा जाने बित्तिकै इमिडिएटली रियाक्ट हुँदैन, इमिडिएटली जाने बित्तिकै त्यसको असर पर्दैन, होइन? एटलिस्ट 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 10 वर्ष त्यसमा बस्नु पर्यो, होइन? त्यो घरको ऊर्जाले थिच्दै जान त टाइम लाग्छ नि त, होइन? त्यस पछाडि मात्रै त्यसको असर देखिन्छ। त्यही भएर अब त्यो राजदरबारमा भएको घटना घट्नुको पछाडि अरू पनि थुप्रै कारणहरू होलान्, तर वास्तुशास्त्रको अनुसारको कारण भनेको चाहिँ टी सेपमा कुनै पनि घर भयो भने त्यो कलेक्सन अफ नेगेटिभ एनर्जी भनेर भन्छ त्यस्तोलाई। यो माथि नर्थ हो है, यो नर्थ हो, यो साउथ हो, यो इस्ट हो, यो वेस्ट हो। जग्गाको नर्थ इस्ट के छ? छैन। नर्थ इस्ट कर्नर काटिएको छ जग्गाको है। एनर्जीको मेन आउने ठाउँ यो हो, नर्थ इस्ट हो, यो नर्थ हो, यो नर्थ हो, यो साउथ हो, यो इस्ट हो, यो वेस्ट हो।
त्यहाँ काटियो।
नर्थ इस्ट खै जग्गाको नर्थ इस्ट खै, यो यहाँसम्म छुट्टै हो र यहाँबाट उता छुट्टै हो, होइन? त्यो कारणले गर्दाखेरि यसको त नर्थ इस्ट त छैन, नर्थ इस्ट त काट्यो, ईशान कोण काट्यो, उत्तर र पूर्वको ऊर्जा आउने मेजर ठाउँ नै काट्यो, होइन? अनि अर्को कुरा टी सेपमा घर बन्यो,
यसले पनि इफेक्ट गरे हो।
इफेक्ट गर्यो।
ओके, अहिलेको राष्ट्रपति निवासको चाहिँ वास्तु मिलेको छ कि छैन?
ठिकै छ, राम्रै छ।
ए हो भनेको त्यहाँको मिलेको छ
त्यहाँको अब त्यसरी भित्र गएर भित्र के छ भनेर त हेरेको छैन, तर बाहिरबाट चाहिँ त्यहाँको मिल्याएको छ।
छैन?
यहाँ निकाल्न सक्नुहुन्छ, यो भयो हाम्रो, होइन? यो मेन बाटो कहाँ छ यसको?
यो हो मेन यहाँको बाटो यो हो।
यहाँ बाटो भयो, होइन?
हजुर
यसरी जाने भयो, नर्थ भयो, साउथ भयो, इस्ट भयो, वेस्ट भयो, नर्थ साउथ इस्ट।
हजुर, हो
इस्ट पूर्वबाट जाने कुराहरू छ यहाँ, होइन?
हो
पूर्वबाट जाने कुराहरू छ। नर्थ साउथ इस्ट, नर्थ इस्टमा त्यस्तो केही पनि छैन, ठिक छ नर्थ इस्ट, होइन?
हो
बरु बढेको छ क्या हो, होइन? नर्थ इस्ट ठिक छ, होइन? ठ्याक्क यो भवन चाहिँ साउथ वेस्टमा छ, नर्थ इस्टबाट यता गएर साउथ वेस्टतिरको पार्टमा छ, होइन?
हो हो
लगभग मिल्या छ कुराहरू, होइन? लगभग मिल्या छ।
ए ओके,
त्यो कारणले गर्दाखेरि यहीँ स्टेबल छ नि त, होइन?
हो।
स्टेबल छ,
विद्यादेवी भण्डारी त दुई दुई पटक राष्ट्रपति हुनुभयो झन्।
स्टेबल छ।
अब प्राइम मिनिस्टरको हेरौँ त, प्रधानमन्त्री निवास बालुवाटार।
नर्थ साउथ भइहाल्यो, यो इस्ट वेस्टको पार्ट त्यो भइहाल्यो।
हजुर हजुर,
यो भयो नर्थ इस्टको पार्ट। नर्थ इस्टमा अब यो कर्नरै छैन, यो काटिएको छ नर्थ इस्ट, होइन? यसरी कर्भ भएर आइरहेछ, नर्थ इस्ट कर्भ भएर आइरहेछ।
हो
यही नर्थ इस्टमा के छ अरे भन्दाखेरि यो मेन यो ढलको पाइप यही नर्थ इस्टको पार्टमा छ अरे,
ए
होइन? ईशान कोणमा टुकुचा त्यो ढलको पार्ट यो पार्टमै छ अरे नर्थ इस्टमा, होइन?
नर्थ इस्टको पारमा।
त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ यहाँ बस्ने बित्तिकै रोग लाग्न सुरु हुने, होइन? North south east, north east त काटिएको छ, कर्नरै कर्भ छ यो, होइन? यो यस्तो यो नर्थ इस्ट चाहिँ ठक्क कर्नर हुनु पऱ्यो, चुच्चो हुनु पऱ्यो। नर्थ इस्टमा चाहिँ कुनै पनि खालको यो नेगेटिभ सोर्स हुनु भएन, ढल तल अथवा चाहिँ केही नराम्रो सोर्स हुनु भएन। त्यो हुने बित्तिकै यहाँ मान्छे बस्ने बित्तिकै चाहिँ बिरामी भइहाल्ने, हस्पिटल लगिहाल्नु पर्ने चाँडै।
केही न केही विवाद आइहाल्ने, विवाद नभएर केही हुँदैन भने विवाद भइहाल्ने। हेर्नु त नर्थ इस्ट कति सानो छ, यो बढाएको छ, नर्थ इस्ट एकदमै छोटो काटिएको जस्तो छ। त्यही भएर यो पार्ट अलिकति प्रब्लमेटिक।
एउटै मिलेको भनेको चाहिँ हाम्रो
अलिकति राष्ट्रपति भवनको चाहिँ राम्रो देखियो।
राष्ट्रपति भवन मिल्यो, पशुपतिनाथको मन्दिर पनि मिल्यो, एयरपोर्ट
पुष्पनाथको मन्दिर एयरपोर्ट लगभग ठिकै छ, आग्नेय पार्टतिर छ काठमाडौँको होइन, आग्नेय पार्ट छ, मेसिन हो, आगो पनि बढ्छ होइन, ठिकै छ।
हो मेसिन भएको भएर हो। ए ओके
अब कहिलेकाहीँ दुर्घटनाहरू भइ नै रहन्छन्, त्यो त अब अरू धेरै कुराहरूले पनि हुन्छ होइन, तर मिल्या छ, ठिकै छ।
ओके। यो वास्तु दोषले चाहिँ कति इफेक्ट गरे हुनसक्छ दरबार हत्याकाण्ड हुनुमा?
जस्तै कि सिमिलर टाइपको टी सेपमा घर भएको ठाउँमा विभिन्न खालको यस्तो कुराहरू भएको देखिरहेको हुन्छ होइन, देखिरहेको हुन्छ। मान्छेहरू धेरै रोगी भएको अथवा अनटाइमली मान्छेहरूको डेथ भएको, एक्सिडेन्टहरू भइरहेको देखेको हुन्छ। त्यो कारणले गर्दाखेरि यसमा यसले सर्टेन 40-50% इफेक्ट गरेको छ भनेर भन्न सकिन्छ।
ओके, वास्तुले पार्ने प्रभाव चाहिँ कति ठ्याक्कै यति पर्सेन्ट भन्ने हुन्छ कि हुँदैन?
यसलाई 30 to 40%, 30 to 40%,
अब कसैलाई केही भइरहेछ भने चाहिँ त्यो मान्छेलाई नराम्रो अथवा राम्रो जे भइरहेछ त्यसमा 30 to 40% चाहिँ वास्तुको प्रभाव हुन्छ भनेको यसमा प्रभावित चाहिँ हरेक मान्छे हुने भए,
40% प्रभाव हुन्छ। हो, प्रभावित हरेक मान्छे हुने भए, प्रभावित हरेक मान्छे हुने भए।
यसमा यति पर्सेन्ट उति पर्सेन्ट मान्छे चाहिँ प्रभावित हुन्छन् भन्ने भएन होइन?
भएन भएन
यति मिल्छ उति मिल्छ भन्ने पनि भएन।
भएन भएन, किनकि सास फेर्नै पर्यो, पानी खानै पर्यो, खाना खानै पर्यो। कहाँ पाकेको खाना खाछ मान्छेले, कहाँबाट निकालेको पानी खाछ, अनि त्यसले त्यसको शरीरमा असर गर्ने भयो।
यो चाहिँ प्योर प्राकृतिक चिज भयो।
प्राकृतिक चिज नै हो, 100% प्राकृतिक चिज भयो।
ओके, जस्तो आधुनिक रूपले बनाएको भवनहरू अहिले त ठुल्ठुला अर्कै तरिकाका बिल्डिङहरू आफ्नो हिसाबले बनाउने चलन छ, यहाँ त इन्जिनियरले डिजाइन गर्नुहुन्छ। यसमा चाहिँ वास्तुशास्त्र इम्प्लिमेन्ट गर्न चाहिँ कति पोसिबल छ? अब ठुल्ठुला मलहरू बनिरहेछन्, ठुल्ठुला होटल्सहरू बनिरहेछन्।
छ अहिले त ओहो हो छ, अहिले वास्तुशास्त्रलाई फलो गरेर नै बनाइराखिएको छ। कतिपयहरूमा मैले पनि भिजिट गरेको छु होइन, वास्तुको रुल्सलाई फलो गरेर गरिरहेछ, तर बेसिक नलेजलाई मात्रै फलो गरेर भएन, वास्तुलाई एडभान्स तरिकाले प्रयोग गर्न सक्नु पर्यो।
हजुर।
Each and every measurement, each and every dimension. आजभोलि कम्पास बोकेर जो पनि वास्तु हेरेर हिँडेर एक लेभलमा त गर्न सकिन्छ। आफैले आफ्नो घरको बनावट, आकार के कता राख्ने भन्ने कुरा, कुन रुम कता राख्ने भन्ने कुरा आफै जान्नु, आफै सिक्नु त्यो राम्रो हो होइन, त्यो गर्दा बेटर छ।
हो।
तर यसको अलिकति डेप्थमा पनि गएर हामीले हेऱ्यौँ बनायौँ भने चाहिँ त्यो पर्फेक्ट हुन्छ र त्यो गरी पनि रहेको छन् अहिले मान्छेहरूले।
ओके, भनेको आधुनिक बिल्डिङहरूमा पनि एकदम मजाले इम्प्लिमेन्ट भइरहेछ।
भइरहेछ
अहिलेको युथहरू, अहिलेका मान्छेहरू बढी झन् धेरै यसमा लगाव छ,
लगाव छ वास्तुमा, एकदमै मान्छेहरूको लगाव छ अहिले, धेरै मान्छेहरूको।
मिल्नुपर्छ मिलाउनुपर्छ भन्नेमा।
यस हो, व्यापार गर्ने मान्छेहरूको धेरै लगाव छ, व्यापार गर्ने व्यापारीहरूको, स्कुल कलेज कन्सल्टेन्सी बिजनेसम्यानहरूको लगाव छ, घरमा बस्ने मान्छेहरूको लगाव छ। एकदमै इम्पोर्टेन्स दिइराख्नु भएको छ अहिले मान्छेहरूले वास्तुशास्त्रलाई, भेरी इम्पोर्टेन्ट।
जस्तो वास्तु दोष भन्ने गरिन्छ, अघि पनि हामीले थोरै चर्चा गऱ्यौँ। समाधान चाहिँ कुन कुन चाहिँ एकदमै स्ट्रिक्ट हुन्छ, कुन कुन चाहिँ ठिक छ त्यहाँनिर यस्तो गरे हुन्छ हाम्रो 4वटा कर्नरमा अथवा 8वटामा?
टेम्पोररी सल्युसन के गर्न सकिन्छ? टेम्पोररी सल्युसन हामीले त्यो कपरको वायर जुन हुन्छ, कपरको वायरले त्यसलाई पुरै घेरा लगाएर हामीले छुट्याइदिन सक्छौँ घरबाट होइन, छुट्याइदिन सक्छौँ ताकि त्यो कपरले चाहिँ एनर्जी बेरियरको काम गरोस्, यताको एनर्जी यता आउनु नदियोस्, यताको एनर्जी यता आउनु नदियोस्, बेरियरको काम गरोस्।
ए त्यसलाई घरबाट छुट्याउन सक्छौँ।
तर त्यो खिया लागिहाल्छ सर्टेन टाइम पछाडि होइन। हो, हामीले त्यहाँनिर क्रिस्टल बलहरू राख्न सक्छौँ ताकि त्यहाँबाट जेनेरेट भएको एनर्जी त्यहीँ डिस्ट्रोय होस्, त्यो एनर्जी त्यहाँसम्म आउन नपाओस् होइन।
ओके।
यस्तै खालको रेमेडिजहरू गर्न सक्छौँ, सल्ट वाटरले सफा गर्न सक्छौँ टोइलेटलाई हामीले रेगुलरली। त्यही भएर यो चिजहरूले हामीले चाहिँ केही हदसम्म हामीले ब्यालेन्स गर्न सक्छौँ। तर यो भने ब्यालेन्सिङ मात्रै हो, यो भने राम्रो हुने भोलिबाट होइन, त्यसको नकारात्मक प्रभावलाई केही टाइमसम्म रोक्न सक्ने मात्रै हो, त्यो पनि केही टाइमसम्म।
केही टाइमसम्म मात्र,
त्यस्तो छ,
सधैँका लागि त हुँदै हुँदैन।
सधैँका लागि हुँदैन। एभ्री जस्तै कि गरिराख्नु पऱ्यो त्यो एभ्री, फेरि 1 इयर 2 इयर पछाडि फेरि रेमेडिज गर्नु पऱ्यो, फेरि एभ्री 1 2 3 इयर्स पछाडि फेरि रेमेडिजमा जानु पऱ्यो।
धेरै ठाउँमा चर्चा पनि हुन्छ कहिलेकाहीँ, वास्तुशास्त्र भनेको चाहिँ धनीहरूका लागि हो, गरिबहरूले त कहाँ अपनाउन सक्छन्, न हरिहर अधिकारीलाई फी तिरेर घरमा बोलाउन सक्छन् न अरू कसैलाई।
वास्तुशास्त्र धनी गरिब भन्दा पनि
भन्छन् भन्ने पनि त्यो भन्ने आउँछ नि, हजुरले पनि हेर्नुभयो होला।
वास्तुशास्त्र धनी गरिब भन्दा पनि वास्तुशास्त्र चाहिँ के हो भन्दाखेरि एउटा सानो कुटीको पनि वास्तु मिलाउन सकिन्छ होइन।
ठुल्ठुला बिल्डिङदेखि
ठुल्ठुला बिल्डिङ, अरबौँ लगानी गरेका बिल्डिङ पनि वास्तु नमिलेर भताभुङ्ग भएका इक्जाम्पलहरू अगाडि नै छन्। सानो कुटीमा बस्ने मान्छेले पनि प्रगति गरेर अरबौँ धन सम्पत्ति कमाएको पनि छ। अनि त्यसले अरबौँ कमाइसकेपछि त्यो कुटीमा बस्न छोडेर वास्तु नमिलेको घरमा बस्न सुरु गरेपछि फेरि बिग्रेर जहाँको त्यहाँ आएको पनि उदाहरण छ होइन।
ओके,
त्यो कारणले गर्दाखेरि हामी एउटा सामान्य घरमा बस्छौँ, एउटा सानो कुटीमा बस्छौँ भने पनि राम जङ्गलमा सानो कुटीमा बसेर रावणले बनाएको त्यत्रो वास्तु अनुसार बनाएको लङ्कामा आगो लगाएर आउनुभयो। यसको लागि त त्यो रामले बनाएको कुटी त्योभन्दा बढी वास्तु मिलेको रहेछ त,
रावणको लङ्काको भन्दा
भन्दा बढी वास्तु मिलेको रामको कुटी रहेछ त, जसले चाहिँ त्यत्रो लङ्कामा गएर जितेर सीतालाई ब्याक लिएर आउन सक्नुभयो होइन।
ओके।
त्यो भने ज्ञानको कुरा हो। त्यस कारणले गर्दाखेरि ज्ञान लिन सकिन्छ, हेर्न सकिन्छ, किताब पढ्न सकिन्छ, अनुभव गर्न सकिन्छ। हरिहर अधिकारीलाई बोलाएर वास्तु देखाउनुपर्छ भन्ने होइन, अथवा कुनै वास्तुविदलाई बोलाएर वास्तु देखाउनुपर्छ भन्ने होइन होइन। किताब किन्ने, एउटा पुस्तक पसलमा जाने, एउटा किताब किन्ने, पढ्ने, कति टाइम लाग्छ र होइन?
लाग्दैन।
टाइमै लाग्दैन। यो भने त ज्ञान हो होइन, यो भने त ज्ञान हो नि। यो भने त म सुतेर उठेर सपना देखेर मेरो बाघ सिद्धि भएर ज्योतिष गरेर, ज्योतिषमा त कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि बोलेको कुरा पुग्ने पनि हुन्छ कहिलेकाहीँ होइन। जस्तो कि प्याट्ट केही भनिहाल्यो भने त्यो पुगिहाल्ने पनि हुन्छ। ज्योतिषमा आफ्नो दृष्टिकोण फरक हुन्छ। जस्तै कि एउटै कुण्डलीलाई मैले 10वटा स्टाइलले प्रेडिक्सन गर्न सक्छु, एउटै कुण्डलीलाई 10जना ज्योतिषले 10वटा भविष्यवाणी गर्न सक्छन्। त्यसमा कसको स्टाइल, कसले के हेरिकन भविष्यवाणी गरिरहेछ भन्ने कुरा फरक फरक ज्योतिषमा फरक फरक हुन्छ। तर वास्तुको त एउटै फर्मुला हो, एउटै नियम हो, एउटै रुल हो। म्याग्नेटिक एनर्जी नर्थबाट साउथमै जान्छ, सूर्य पूर्व पश्चिममै आउने हो। यसको लागि त एउटा किताब किनेर पढ्यो भने मिलाउन सक्यो क्यारे।
भनेको यसमा धनी गरिब भन्ने चिजै भएन।
ज्ञान, बुद्धि, विवेक
ओके, भनेको सबैजनाले नलेज चाहिँ लिन पर्यो वास्तुको बारेमा।
नजिनु पऱ्यो, डेप्थमा पढ्नु पऱ्यो। गाह्रो छैन, एक महिना किताब किनेर मजाले पढे हुन्छ, अनि वास्तु आफ्नो घरको आफै मिलाए हुन्छ
ओके, मलाई ठ्याक्क तपाईँले एस्ट्रोलोजीको कुरा गरिहाल्नुभयो, वास्तुशास्त्र र एस्ट्रोलोजीमा केही अन्तर सम्बन्ध छ?
होइन, सजिलो छ। वास्तुशास्त्र र एस्ट्रोलोजीमा अन्तर्सम्बन्ध छ। कहिलेकाहीँ मैले चिना हेर्दाखेरि मान्छेको कुण्डलीमा तपाईँको घर त यता फर्किया आउनुपर्ने भन्छु, त्यो मान्छेको घर त्यतै फर्किया हुँदो रहेछ होइन। त्यो कुण्डलीमा पनि जस्तै कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि ग्रहहरूको कम्बिनेसनले त्यो मान्छेलाई त्यस्तै ठाउँमा पुर्याइदिन्छ कहिलेकाहीँ होइन।
ए ए ओके,
जस्तै कि मानौँ मेरो कुण्डलीमा चाहिँ उत्तर पूर्वमा, जस्तै कि मलाई कोही मैले हेरेको शनि र राहु एकै ठाउँमा कुण्डलीमा भएको मान्छेलाई मैले क्यान्सर भएको देखाएको छु। अनि शनि र राहु एकै ठाउँमा कुण्डलीमा बसेको मान्छेको घर हेर्न जाँदाखेरि नर्थ इस्टमा टोयलेट पनि छ होइन।
ए ओके,
यो कम्बिनेसनहरू देखाएको छु मैले होइन। बृहस्पति राम्रो भएको शिरमा लग्नमा बृहस्पति, शिरमा लग्नमा बृहस्पति गएर बसेको मान्छेको कुण्डलीमा राम्रो हुन्छ, उत्तर फर्किएको घर हुन्छ भनेर भनेको छ होइन। नभन्दै त्यो मान्छेको घर उत्तर फर्किएको हुन्छ। अब मेरै कुण्डलीमा लग्नमा बृहस्पति र चन्द्रमा छ, मेरो घर मैले जानी नजानी जे गरेर झुकेर भए पनि उत्तर फर्केकै बनाउनुपर्छ। मेरो अफिस मैले जति खोजौँ, मैले आजसम्म मेरो थर्ड अफिस हो यो, 3वटा अफिस हो होइन, थर्ड अफिस हो। मेरो अफिस उत्तरै फर्केको भेटिन्छ, मलाई उत्तरै फर्केको भेटिन्छ, जुर्छ त्यो मलाई।
ए ओके,
मेरो लग्नमा बृहस्पति र चन्द्रमा उत्तरै फर्केको जुर्छ होइन। मैले अर्को जस्तै कि हाम्रो पुरानो घर थियो जुन दाङमा, त्यो पनि उत्तरै फर्केको, पूर्व फर्केको, उत्तर फर्केको होइन। अब लग्नमा कुण्डलीमा राहु छ, लग्नमा राहु हुने बित्तिकै त्यो मान्छेलाई दक्षिणै फर्केको जुर्छ, घुमिफिर्छ, हजार ठाउँ घुम्छ, हजार ठाउँ घर खोज्छ, सबै खोज्छ, लास्टमा त्यही दक्षिण फर्केको घरमा मान्छेले बैना गरेर किन्छ होइन। कनेक्सन छ अलिअलि ज्योतिषबाट पनि त्यसको ग्रह मिलाउनु पऱ्यो 100% वास्तु मिलेको ठाउँमा जानलाई। अब शनि र राहु एकै ठाउँमा छ, नर्थ इस्टमा टोयलेट भएको घरमा पऱ्यो। शनि र राहुको ट्रिटमेन्ट गरेको भए अथवा त्यसको केही सल्युसन गरेको भए अथवा शनि राहु नचलेको टाइममा घर किनेको भए अथवा आफ्नो नाममा घर नकिनेको भए, अरू कसैको नाममा घर किनेको भए त्यो परिवेश आउँदैन थियो होला। त्यो कारणले गर्दाखेरि चाहिँ ज्योतिषशास्त्र र वास्तुशास्त्र चाहिँ कनेक्टेड छ।
ए एकअर्कासँग त यो त परिपूरक जस्तो पो रहेछ कि क्या हो?
यसरी हेर्न मिल्छ, यसरी हेर्न मिल्छ।
यो धेरैजनाले भन्ने पनि गर्नुहुन्छ, यो वास्तुशास्त्र, ज्योतिषशास्त्र, आज त हामी वास्तुशास्त्रमा छौँ। वास्तुशास्त्र भनेको अब तपाईँले त साइन्स भनिसक्नुभयो, विज्ञान भनिसक्नुभयो, मैले पनि सम्भव मानि पनि सकेँ। अब त्यसलाई इम्प्लिमेन्ट म आफैले पनि गर्नुपर्छ भन्ने मलाई लागि पनि सकिसक्यो। तर अन्धविश्वासलाई बढावा दिन्छ, अन्धविश्वास हो यो, केही पनि होइन, नर्मली खाने बस्ने हो सुत्ने हो, यसमा के को वास्तुशास्त्र भाँडमा जायो भने भन्ने मान्छेहरू पनि छन्, भन्छन् पनि, आ भन्नेहरू पनि छन्।
हो हो
अथवा यो त धार्मिकले मान्ने चिज हो, नास्तिकले होइन। के हो यो वास्तुशास्त्रले अन्धविश्वासलाई बढावा दिन्छ?
दिँदैन। बस यो सिम्पल सिद्धान्त छ वास्तुशास्त्रको। कुनै बच्चा जन्मिँदाखेरि हात हुने ठाउँमा हातै हुनुपर्छ, खुट्टा हुने ठाउँमा खुट्टा नै हुनुपर्छ भन्छ। खुट्टा हुने ठाउँमा हात, हात हुने ठाउँमा खुट्टा भयो भने के हुन्छ? बिग्रिन्छ नि खेल, होइन?
हो हो हो
सिम्पल हो। पञ्चतत्त्वसँग हामी सिङ्क्रोनाइज हुनुपर्छ भन्ने कुरा हो, त्यति मात्रै हो।
हो
त्यसमा कुनै ठुलो साइन्स छैन, तर यसको डेप्थ चाहिँ धेरै गहिरो छ, होइन? यसको डाइमेन्सन्सहरू धेरै गहिरा छन्, होइन? त्यो कारणले गर्दाखेरि अन्धविश्वास होइन। सूर्यलाई नमान्ने, अब म्याग्नेटिक एनर्जीलाई नमान्ने, अब होइन, अब चाहिँ पृथ्वीको रोटेसन रिभोल्युसनलाई नमान्ने हो भने चाहिँ, अब त्यो सबै चिजलाई नमान्ने हो भने चाहिँ अन्धविश्वास भन्ने भयो। तर त्यो सबै चिजलाई मान्ने हो र त्योसँग कनेक्टेड चिज हो यो भनेर मान्ने हो भने अब 6 घन्टा सुत्दाखेरि शरीरमा केही ऊर्जा जाँदैन होला त? 6 घन्टा एउटै कोठामा, हरेक दिन 6 घन्टा एउटै कोठामा गएर सुत्दाखेरि केही ऊर्जा जाँदैन होला त शरीरमा?
जान्छ
जान्छ नि अभियसली, कि सकारात्मक जान्छ कि नकारात्मक जान्छ, होइन?
जान्छ जान्छ, नकारात्मक जान्छ।
अब किचनसँगै टोयलेट बनाउँदाखेरि भान्सा र टोयलेट एकै ठाउँमा बनाइदियो अरे कसैले, अट्याच बाथरुम विथ किचन बनाइदियो अरे कसैले भने, होइन? अट्याच बाथरुम विथ किचन बनाइदियो अरे कसैले, खाने त हो टोयलेट जाने त हो भनेर बनाइदियो अरे कसैले भने त्यहाँ एनर्जीको खेल के हुन्छ होला?
किचन।
अब त्यहीँनिर टोयलेटको एनर्जी, शरीरबाट फालेको एनर्जी त्यहीँनिर, नयाँ चिजको एनर्जी त्यहीँनिर मिश्रण, कस्तो वर्स्ट सिचुएसन हुन्छ होला त्यो। खाने त हो त्यहीँनिर, टोयलेट गर्ने त हो त्यहीँनिर भनेर कसैले त्यो कम्बिनेसन बनायो भने, कम्बो बनायो भने, खाने त हो बस्ने त हो भनेर। त्यही भएर त्यो मिल्नु पऱ्यो प्रकृतिसँग, प्रकृतिसँग मिल्नु पऱ्यो, प्राकृतिक हुनु पऱ्यो हामी। त्यो भयो भने ब्यालेन्स हुन्छ। त्यो कारणले गर्दाखेरि अन्धविश्वास भनेर जे पाए त्यही, त्यो केही पनि त्यस्तो छैन, सबै आँखाको अगाडि क्रिस्टल क्लियर छन् कुराहरू, होइन? अनि मैले अघि पनि कुराहरू गरेँ यसका साइन्टिफिक अप्रोचका कुराहरू, अझै सकिया छैन, मैले त यो सुरु मात्रै गरेर छोडिदिएको छु। त्यसैले त्यो म अन्धविश्वास मान्दिनँ। म चाहिँ कस्तो मान्छु भन्दाखेरि कहिलेकाहीँ म मान्छेको घरमा जाँदाखेरि कुकुरदेखि होसियार भनेर लेखा हुन्छ गेटमा, होइन?
हो।
कस्तो नेगेटिभ फिल आउँछ, होइन? यो घरमा कुकुर छ भनेर लेखा हुन्छ। अझ कुकुर मात्र त छैन होला त्यो घरमा, आमा बुवा दाजु भाइ दिदी बहिनी परिवार छ होला क्यारे, होइन?
सबैजना हुनुहुन्छ।
सबैजना हुनुहुन्छ। कुकुरदेखि होसियार, बी अवेर अफ डग, अनि कुकुरको यत्रो फोटो हुन्छ गेटमा, मजा आउँदैन। मजा त्यति बेला आउँछ जति बेला गेटमा कलश हुन्छ, स्वागतम लेखा हुन्छ, भगवान् गणेशको चित्र हुन्छ, पोजिटिभिटी हुन्छ, त्यसले पोजिटिभिटी क्रिएट गर्यो नि, होइन? हो, अब गेट त हो नि, जे राखे पनि हुन्छ, छिर्ने त हो नि, यस्ता अन्धविश्वास छिर्ने त हो नि भनेर त्यहाँ नकारात्मक चिज हुँदाखेरि चाहिँ त्यसले माइन्डसेट चेन्ज गर्छ नि। घरभित्र छिर्दाखेरि दुईवटा कलश होस्, भगवान्को चित्र होस्, सुगन्ध बासना होस्, गेटमा स्वागतम, welcome to our home, welcome to our house लेख्या होस्, त्यो हुने बित्तिकै कति मजा आउँछ नि घर छिर्दाखेरि। त्यो हो, 5-7 वर्षमा एकचोटि आउने चोरलाई दिनदिनै लेखिराख्नु परेन नि त, हामी त दिनदिनै आफ्नो घर छिर्छौँ जान्छौँ नि त, होइन? त्यही भएर त्यो एउटा चाहिँ हटोस् जस्तो लाग्छ कि मलाई। सिसिटिभी राख्ने धेरै चिजहरू छ नि त, होइन? त्यो राख्ने कुकुर, तर बाहिर त्यस्तो किन लेख्ने, त्यो नेगेटिभ क्रिएट गर्छ कि त्यसले, होइन? त्यो चिज भयो। अर्को घरको पर्खालमा आधा काटेको सिसाहरू हुन्छ नि, यसरी राख्ने, त्यसले इरेगुलर एनर्जीहरू फ्लो गर्छ।
हो।
इरेगुलर एनर्जीहरू, एनर्जीलाई त इरेगुलर बनाउने भयो, औरालाई इरेगुलर औरा फ्लो गर्छ घरभित्र, अनि इरेगुलारिटिजहरू हुने भए, होइन? त्यो कारणले गर्दाखेरि यस्ता चिजहरूलाई मिलाउनु जरुरी छ। ढोकामा स्वस्तिक टाँस्दा ठिक छ, तर स्वस्तिक टाँस्ने ढोकामा चाहिँ अन्धविश्वास हो, स्वस्तिक अनुसार ढोका बनाउने चाहिँ विश्वास, रिजनिङ हो।
फ्याक्ट हो, रिजन छ त्यसको।
हो, त्यो भएर हामीलाई अन्धविश्वास भने आउन सक्लान् कसैले, स्वस्तिक हामीले टाँसेर, तर टाँस्ने भन्दा पनि स्वस्तिकको फर्मुला अनुसार ढोका बनाउने कुरा हो। त्यही भएर यो हामीले थाहा पाइसके पछाडि खै हामीलाई त्यस्तो लाग्दैन। अब त्यो नथाहा पाएपछि त्यस्तो लाग्न सक्छ कसैलाई।
एउटा अर्को पनि तपाईँलाई मलाई सोध्न मन लाग्यो, मैले कहीँ कतै हेरिरहेको थिएँ, त्यो घोडा राख्यो भने चाहिँ 7वटा घोडाको चित्र राख्यो भने चाहिँ धन सम्पत्ति लाभ हुन्छ, अरू पनि धेरै प्रगतिहरू हुन्छन्, के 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 फाइदाहरूको कुरा भएको थियो हो।
यो एउटा
7वटा घोडाको यो मिथ मात्र हो कि के हो?
भिजुअल, जस्तो कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि घोडा भनेको चाहिँ एकदमै कहिले पनि रेस्ट नगर्ने, नसुत्ने, नबस्ने होइन, अनि रेस्ट नगर्ने, दौड्या दौडै गर्ने हो नि त घोडा होइन, दौडिने हो। त्यो 7 भनेको न्युमेरोलोजीबाट राम्रो कम्बिनेसन हो 7 भनेको।
ए
अनि त्यो 7वटा घोडा भित्तामा, पश्चिमतिरको भित्तामा टाँस्यो भने चाहिँ
त्यो पनि पश्चिमतिरको भित्तामा टाँस्नु पर्यो, जता पाए त्यता टाँस्नु भएन।
वायब। अब यत्रो थाहा पाइसकेपछि त त्यो दौडिने चिज, हिँडाहिँडाइ गर्ने चिज त स्थिर ठाउँमा टाँस्नु भयो नि, त्यो त वायव्यमा टाँस्नु पऱ्यो नि होइन, वायव्यमा टाँस्नु पऱ्यो नि होइन।
ओके।
हो, वायव्यको भित्तामा त्यसलाई टाँस्नु पऱ्यो। वायव्यको भित्तामा त्यसलाई टाँसेपछि त्यो देखेपछि मान्छेलाई चलायमान एनर्जेटिक हुने भयो मान्छे। कहिलेकाहीँ हामी साउथ इन्डियन मुभिजहरू हेर्दाखेरि एनर्जेटिक हुन्छौँ नि होइन, त्यसले त के त्यसमा साइन्टिफिक रिजन छ र?
हो
छैन नि, छैन नि साइन्टिफिक रिजन। तर हामीलाई जोस आउँछ, एनर्जी आउँछ, फाइट खेल्न मन लाग्छ, छेउमा बसेको मान्छेलाई पिट्न मन लाग्छ कहिलेकाहीँ होइन, जोस आउँछ।
हो।
त्यस्तै त्यसको पछाडि पनि साइन्टिफिक रिजन किन चाहियो? त्यो देखेपछि भिजुअल्ली मान्छेलाई काम गरौँ वाला औरा फिल हुने हो, फिल हुने हो।
ए
त्यो फिल भएपछि अनि मान्छे अगाडि बढ्छ भन्ने कुरा हो त्यो। त्यो भयो भने काम गर्छ, काम गऱ्यो भने धन सम्पत्ति कमाउँछ, त्यो धन आउने बर्सिने होइन, त्यो बर्सिने होइन त्यो धन राखेर।
करियर राम्रो हुन्छ, यतो राखेर आफै बढ्छ।
सिम्पल सिम्बलहरू हो तिनीहरू, तिनीहरूले धन आफै बर्सिने, बर्सात हुने होइन।
ए ओके, भनेको त्यसलाई पनि भनेको हरेक चिजको त्यो ठ्याक्कै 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 त्यसको ठाउँहरू प्लेसमेन्टहरू छ। यहाँको वास्तु मिलेको छ कि छैन, म मेरो बसाइ मिलेको छ कि छैन, म त 3 घन्टा 4 घन्टा बसेर गफ गर्छु।
3 घन्टा 4 घन्टा बसेर गफ गर्नुपर्छ है। अब यो कम्पास पनि, यो मोबाइलको कम्पास त्यति पर्फेक्ट हुन्छ। अब यस्तो रहेछ, तपाईँ नर्थ इस्टमा बस्नु भएको छ, यो रुमको नर्थ इस्टमा बस्नु भएको छ, म बसिरहेको छु अहिले साउथ वेस्टमा।
यो रुमको नर्थ इस्टमा बसिरहेको छु।
भनेपछि त्यहाँनिरबाट म्याग्नेटिक एनर्जी र सोलर एनर्जी आउने रहेछ, यसरी त्यहाँ जम्मा आउने छ। भनेपछि ठिक छ, वास्तु मिल्याएको छ, वास्तु मिल्याएको छ, बसाइको वास्तु पनि मिल्याएको छ तपाईँको, ठिक छ।
वास्तु मिलाएको छ, यो मेरो बसाइको वास्तु पनि मिलाएको छ। ए नाइस, किनकि 2-3 घन्टा कन्भर्सेसन गर्दाखेरि
यहाँ टोइलेट भएको भए त म उठेर हिँडिहाल्थेँ नर्थ इस्टमा।
भनेपछि यो कर्नर एकदमै राम्रो कर्नरमा हामीले सेट बनाएछौँ होइन?
एकदमै राम्रो कर्नरमा सेट बनाएको छौँ।
ओके,
फाइन।
तपाईँले यति धेरै वास्तुहरू हेरिसक्नु भएको छ, मिलाइसक्नु भएको छ, वास्तु दोषको समाधानहरू दिइसक्नु भएको छ, प्रोफेसनली त्यो गरिसक्नु भएको छ। केही अनुभवहरू छन् जुन चिजहरू देखेर तपाईँ आश्चर्यचकित हुनुभएको थियो अथवा अचम्मित हुनुभएको थियो, ओहो यो त यस्तो हुँदो रहेछ, जस्तो तपाईँले क्यान्सर भन्ने जस्तै केही चिज एकदमै नराम्रो घटनाहरू घटिसकेको जुन तपाईँले एक्सप्लोर गरिरहेको अथवा एक्सपिरियन्स गरिरहेको अनुभवहरू?
वास्तुमा अब आज हामी सबै वास्तुमा केन्द्रित छौँ नि त यो प्रोग्राम, त्यही भएर वास्तुमा मेरो एक्सपिरियन्स त्यो नर्थ इस्टको त भेरी त्यो एकदमै अर्कै एक्सपिरियन्स हो होइन।
हो हो हो।
त्यो बाहेक अर्को एक्सपिरियन्स भनेको चाहिँ वास्तुशास्त्रमा नर्थ इस्टमा चाहिँ नर्थ इस्टको कर्नरमा कुनै पनि घरको नर्थ इस्टमा चाहिँ भर्याङ भयो भने त्यो घर चाहिँ लेडिजहरूको नाममा भएको देखिया छ। त्यो तपाईँहरू यो प्रोग्राम सुनिराख्नु भएको लेडिजहरू तपाईँहरूको नाममा घर छ भने चेक गर्नु होला, तपाईँहरूको घरमा नर्थ इस्टमा भर्याङ छ कि छैन। नर्थ इस्टमा भर्याङ छ भने, स्टेयर्स नर्थ इस्टमा छ भने त्यो घर चाहिँ लेडिजहरूको नाममा भएको देखाएको छ धेरै जस्तो होइन यो।
ए ओके,
अनि त्यस पछाडि राम्रो कुरा गरौँ न होइन, राम्रो एक्सपिरियन्सहरू, नराम्रो एक्सपिरियन्स त धेरै छ होइन।
राम्रो एक्सपिरियन्सहरू
दुर्घटना भएको घरमा त्यस्तो हुने, सुसाइड गर्ने घरमा, कति घरमा सुसाइड गर्छन् नि मान्छेहरूले,
हो, त्यो चाहिँ कसरी?
थाहा छ। नर्थ इस्ट काटियो कुनै पनि घरको भने त्यस्तो घरमा सुसाइडल चिजहरू हुन्छ होइन, त्यो नेगेटिभ ऊर्जाहरू आउने, मान्छेलाई डिप्रेसन जस्तो फिल हुने होइन।
ए
नर्थ इस्ट पनि काट्यो, साउथ वेस्ट पनि काट्यो घरको भने चाहिँ त्यहाँ चाहिँ त्यस्तो पार्टहरू हुन्छ, त्यस्तो कुराहरू हुन्छ। अनि त्यस्तो धेरै देखाएको छु मैले।
ए त्यही भएर एउटा चलन छ नि तपाईँलाई, त्यो चार कुना मिलेको यस्तै भनेको यो चट्ट मिलेको रुमाल जस्तो जग्गा किन्नुपर्छ भने हो।
हो, त्यो भयो भने कुनै पनि कर्नर काटिएन नि त। यो जग्गाको त अझै कुरा छुट्टै छ, जग्गा त रेक्टेङ्गुलर, ओभल, राउन्ड, ट्रायङ्गुलर, कुन कर्नर बढेको कुन काटिएको, डिफ्रेन्ट खालको जग्गाको डिफ्रेन्ट खालको चिज छ। अनि ओह्रालो उकालो, कता ओह्रालो कता उकालो, एभ्रिथिङ धेरैवटा कुराहरू छ वास्तुशास्त्रमा।
हो हो।
तर यो चाहिँ अब इन जेनरल यो कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा हो।
अरू तपाईँले के अरू केही एक्सपिरियन्सहरू?
अब यही एक्सपिरियन्सहरू हो होइन। अब एउटा चाहिँ भूतको घरमा गएको थिएँ कि म, भूतको घर भन्नाले त्यो घर जहाँ भूत छ भनेर भनेको थिएँ होइन। अनि एउटा त्यो चेक गर्ने ऊ हुन्छ के अरे, त्यो रड हुन्छ, डाउजिङ रड, अनि नेगेटिभ भयो भने त्यो यतिकै क्रस हुन्छ, पोजिटिभ छ भने त्यो फाटिन्छ होइन। अनि जता गए पनि त्यो नेगेटिभ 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 क्रस मात्रै, नेगेटिभ एनर्जीको कलेक्सन रहेछ त्यो ठाउँमा, मान्छे पनि नबस्ने नेगेटिभ एनर्जीको कलेक्सन रहेछ। अनि त्यहाँ केही सामानहरू राख्यो भने भत्काइदिने, फुटाइदिने, बिगारिदिने आफै होइन। अनि स्याडो जस्तो, छाया जस्तो त्यहाँ हुने एउटा ठाउँ थियो मैले हेरेको।
तपाईँले पनि देख्नुभयो?
नै मैले त देखिनँ, म त डेमा गएको थिएँ वास्तु हेर्न, त्यो मैले सुनेको कुरा।
ए ए ओके।
त्यस पछाडि चाहिँ त्यहाँ केही वास्तुको रेमेडिजहरू गरिसके पछाडि चाहिँ केही समय पछाडि त्यस्तो हुन छुट्यो रे भन्ने कुरा भयो होइन। तर यो चाहिँ मैले देखेर अनुभव गर्न पाएको भए अझ त्यो मलाई मजा आउँथ्यो होइन। त्यसको लागि म सायद 1-2 दिन त्यहाँ बस्नु पर्थ्यो होला होइन, एकछिन भिजिट गरेर त्यो सबै चिज थाहा हुँदैन होइन। कुनै कुनै वास्तुशास्त्रीहरूले गफ पनि गर्छन् कि अलि धेरै
भनेको
भनेको कहिलेकाहीँ हामीले सुन्न पाउँछौँ गफ। के अरे म एउटा यस्तो वास्तु हेर्न गएको थिएँ, त्यहाँ चाहिँ मैले यस्तो नराम्रो थियो कि त्यहाँ मैले खुट्टा टेक्ने बित्तिकै म 6 महिनासम्म बिरामी भएँ। त्यो त हुँदै हुँदैन कहिले पनि होइन,
I saw this clip.
होइन त्यो त्यस्तो कहिले पनि हुँदैन होइन। बस्नुपर्छ त्यहाँ होइन, 10 दिन 15 दिन 1 दिन 2 दिन बस्नुपर्छ त्यो चिज आफूले थाहा पाउनलाई, भोग्नलाई।
Okay.
एकछिन गएर हेरेर त्यो नकारात्मक ऊर्जाले त्यसरी अट्याक गर्ने भनेर त धेरै कमजोर मान्छे हो होइन, त्यस्तो हुँदैन। त्यो कारणले गर्दाखेरि मैले त्यो अनुभव गर्न त पाइनँ, तर पछि त्यो मैले आफूले त्यो नेगेटिभ एनर्जी छ भन्ने थाहा पाइसकेपछि हामीले सोल्युसन गरे पछाडि चाहिँ त्यहाँ पछि बेटर हुन थाल्यो भन्ने कुरा थियो। त्यो एउटा भूतवाला त देख्न पाइएन, तर सुन्न पाइएको कुरा थियो त्यो।
ओके. कसैले वास्तु दोष भएको घर किनेर अथवा घर बनाएर बस्यो भने त्यो बस्न बित्तिकै त्यसले प्रभाव पार्न थाल्ने होइन?
इमिडिएटली प्रभाव पार्न थाल्दैन, किनकि पहिला त त्यो मान्छेको एनर्जीले काम गर्छ सुरुमा। त्यो मान्छेको एनर्जी त खराब भइसकेको हुँदैन।
हो।
बिस्तारै 1 दिन 2 दिन 3 दिन 4 दिन त्यो कोठामा 6 घन्टा 8 घन्टा सुत्छ, त्यहीँ बस्छ, त्यहीँ फेरि 6 घन्टा सुत्छ, 6 घन्टा बस्छ, बिस्तारै त्यसले कमजोर बनाउँदै जान्छ ऊर्जालाई, शरीरको ऊर्जा खिच्दै जान्छ बिस्तारै। अनि त्यस पछाडि बल्ल इफेक्ट सुरु हुन्छ मान्छेको शरीरमा, बडीमा, माइन्डमा सुरु हुन्छ। सुरुमा त फ्रेस हुन्छ, केही पनि हुँदैन एक दिन।
भनेको चुट्कीमा आजको भोलि अथवा त्यो नर्थ इस्टको टोइलेट राख्ने बित्तिकै भोलि क्यान्सर हुने त्यस्तो त हुँदै भएन नि होइन?
नै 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 त्यो लामो प्रोसेस हो, आजको भोलि हुँदैन, त्यो लामो प्रोसेस हो।
यो त किनकि फुल इनर्जीको कुरा छ।
एनर्जी त्यहाँ बस्नै पर्यो, त्यो चिज त्यो मान्छेको शरीरमा आउनु पर्यो, फिल हुनु पर्यो। पोजिटिभ पनि उत्तिखेरै हुँदैन। जस्तो कि 100% वास्तु मिलेको घरमा छिर्ने बित्तिकै अर्को दिनबाट राम्रो हुने भन्ने पनि त हुँदैन नि होइन। त्यो चिजले उसलाई इफेक्ट गर्नु पर्यो, त्यहाँ ऊ बस्नु पर्यो होइन। उसले एउटा घर किन्यो वास्तु मिलेको, उसको नाममा छ, तर ऊ अन्त्य ठाउँमा कतै बस्छ, घरै आउँदैन, होटेलमा मात्रै बस्छ भने अथवा वास्तु नमिलेको ठाउँमा बस्छ भने उसलाई त इफेक्ट गरेन। बडीको प्रेजेन्स त्यहाँ हुन पर्यो। अनि जस्तो कि मानौँ तपाईँको घर वास्तु मिलेको छ, तर तपाईँ घरमै बस्नुहुन्न, तपाईँ साथीको घरमा बस्नुहुन्छ भने त तपाईँलाई त्यो घरले असर त गरेन। फिजिकल्ली प्रेजेन्स हुनु पर्यो। तपाईँको नाममा घर भएर वास्तु मिलेको घर तपाईँको नाममा भएर हुँदैन, त्यहाँ बस्नु पर्यो तपाईँ।
हुँदैन, त्यहाँ बस्नु पर्यो।
त्यहाँ भाडामा बस्ने मान्छे बस्छन् भने उनीहरूको प्रगति हुन्छ। कतिपय घर कस्तो देख्नु भएको छ तपाईँहरूले, यो घरमा बस्ने मान्छेहरू सबै घर बनाएर गए भन्ने छ नि होइन, मिलेको हुन्छ।
हो हो।
यो घरमा बस्ने मान्छेहरू कुनै कस्तो घर हुन्छ, त्यो घरमा जाने बित्तिकै त्यहाँ सबै हस्पिटलका चिजहरू मात्रै हुन्छन्, औषधि औषधि मात्रै हुन्छ कुनै घरमा। जो मान्छे भाडामा बस्न आए पनि औषधि औषधि मात्रै हुन्छ, कोही न कोही बिरामी भइहाल्छ। कुनै त्यस्तो प्रवृत्तिको घरहरू हुन्छन्। कुनै घर यस्तो हुन्छ कि त्यहाँ गेस्ट मात्रै आउँछन्, एउटा गेस्टलाई भर्खर बिदा गरेर पठायो, अर्को गेस्ट आयो होइन, कोही बिरामी भएर, कोही उपचार गर्न, कोही के गर्न, गेस्ट मात्रै आउने घर हुन्छ होइन। कोही घर यस्तो हुन्छ जहाँ बसिसकेपछि मान्छे विदेश गएको गाई त्यो घरमा बस्ने, यो पनि विदेश गयो, पहिला भाडामा बस्ने पनि विदेश गयो, अहिले बस्ने पनि विदेश गयो, त्यो नर्थ वेस्ट फर्किएको घर, नर्थ वेस्ट फर्किएको घर होइन।
ए
यो प्रकार प्रकारका प्रवृत्ति प्रविधिका घरहरू हुन्छन् होइन।
र त्यसको इनर्जी फिल गर्नलाई, इनर्जीलाई इफेक्ट गर्नलाई त्यहीँ बस्नु पर्यो।
त्यहाँ बस्नु पऱ्यो, त्यहाँ नबसिकन त्यसको एनर्जी हुँदैन।
त्यहाँ नबसिकन चाहिँ हुँदैन। नाममा घर भएर मात्र त केही पनि नापेन पनि, केही पनि भएन पनि। अब यो यति धेरै चिजहरू गर्दा अहिलेको आर्किटेक्टहरूले चाहिँ वास्तुशास्त्रलाई ध्यान दिन्छन् कि दिँदैनन्? यो पनि यसरी बनाउनुहोस् भन्छन् कि भन्दैन?
दिन्छन् दिन्छन्, उहाँहरूले स्टडी गर्नुहुन्छ, उहाँहरूले स्टडी गर्नुभएको हुन्छ। आर्किटेक्टहरूले, इन्जिनियरहरूले होइन, इन्टेरियर डिजाइनरहरूले वास्तुशास्त्र पढ्नु भएको हुन्छ, तर त्यति डेप्थमा नहुन सक्छ। कतिजनालाई त धेरै पनि थाहा होला, कतिजनालाई थाहा होला, कतिजनालाई बेसिक थाहा होला। थाहा छ, थाहा पाउनुपर्छ र थाहा पाएर गर्दा राम्रो हो।
ए अहिलेकोहरूले बढी बढी थाहा पाएरै गरिराख्नु भएको।
थाहा पाउँदै हुनुहुन्छ होइन। अस्ति म एउटा कलेजमा वास्तुको उसको लागि पनि गएको थिएँ, क्लासको लागि गएको थिएँ। इन्ट्रेस्टेड हुनुहुन्छ यङ्स्टर्सहरू होइन, उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ।
ए
गरेँ, मैले प्रोग्राम गरेँ, मैले वास्तुको बेसिक चिजहरू सिकाएँ उहाँहरूलाई होइन। त्यसपछि रमाइलो भयो, उहाँहरूले इन्ट्रेस्ट मान्नुभयो यसमा होइन, इन्जोय गर्नुभयो यो पढाइमा। त्यो कारणले गर्दाखेरि इम्पोर्टेन्ट छ यो।
ओके, केही बाँकी छ?
बाँकी त धेरै छ होइन, धेरै छ, तर अब दर्शकहरूले यो वास्तुको कुराहरूलाई मन पराउनु भयो, तपाईँको कमेन्ट्सहरू आयो, मन पराउनु भयो भने हामी फेरि भेटौँला।
यो त महाभारतै छ, नेक्स्ट पार्ट पनि गर्नेछौँ। अन्त्यमा केही भन्नु छ?
अन्तमा केही भन्नु छैन, simply short and sweet. 2025 start भयो होइन, सबैजनालाई नयाँ वर्षको, अङ्ग्रेजी नयाँ वर्षको शुभकामना। र यो अघि भनेको थिएँ नि मैले, घरमा गेटमा इन्ट्रान्समा कलश राख्नुहोस्, स्वागतम लेख्नुहोस्,
पोजिटिभ भाइब्स आउने चिजहरू राख्नुहोस्।
राख्नुहोस् है, त्यो गर्दा मजा आउला। बुवा आमाको नाम राख्नुहोस्, बुवा आमाको फोटो राखिदिनुहोस् बरु होइन, त्यो राख्नुहोस्, कुकुरको फोटो नराख्नुहोस्। छ तपाईँको घरमा कुकुर ठिक छ होइन, त्यसले अलिकति केही हुन त ह्युमन एनिमल राइट्सको कुरा हो,
होइन, कुकुरलाई राख्दा त केही भएन, कुकुरले टोक्छ, ए डेन्जरस भनेर त्यो
त्यसलाई बढी प्राथमिकता नदिनुहोस्, प्राथमिकता अरू चिजलाई दिनुहोस् होइन, अरू चिजलाई प्राथमिकता दिनुहोस्।
चिन्हहरू बनाएर
त्यसले अलिकति केही न केही त केही न केही नेगेटिभ मान्छेमा क्रिएट गराउँछ।
जान्छ।
त्यो कारणले गर्दाखेरि ब्युटिफुल बनाउनुहोस्, राम्रो बनाउनुहोस्, वास्तु मिलाउनुहोस् होइन, र ह्याप्पी लाइफ अनि फ्यामिली ह्याप्पी होस्। एउटा मात्रै चिजमा सक्सेस भएर हुँदैन लाइफमा, पैसा मात्रै कमाएर पनि हुँदैन होइन, परिवार मात्रै सुखी भएर पनि हुँदैन पैसा नभयो भने होइन। अनि त्यस पछाडि पाँचवटा चिज मिल्नु, हेल्थ, वेल्थ, रिलेसनसिप, यो तिनवटा चिज राम्रो हुनुपर्छ। हेल्थ पनि राम्रो हुनुपऱ्यो, वेल्थ पनि राम्रो हुनुपऱ्यो, रिलेसनसिप परिवारसँग पनि राम्रो हुनुपऱ्यो, सँगै बस्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि तिनवटै चिजलाई कम्बाइन गरेर राम्रो बनाएर अगाडि बढ्नलाई आफूले जानेका चिजहरू, थाहा पाएका चिजहरू पालना गर्नुहोस्, अगाडि बढ्नुहोस्। केही कन्फ्युजन छ भने हामी यसरी गफ गरेर सर्ट आउट गरौँला होइन, केही चिजहरू
रिलेसनलाई चाहिँ हाम्रो आग्नेय कोणमा पानीका चिजहरू राख्यो भने रिलेसनमा घरमा झरझगडा हुने चिजहरू हुन्छन् होइन।
बिग्रियो। हो हो,
यो फेरि अहिले रिलेसनको कुरा आयो, सम्झाइदिइहालेँ, कुरा गरेका थियौँ है भनेर।
ओके, हस्, welcome, हस्,
हस्, thank you so much दाइ। हजुरलाई यो सानो उपहार हाम्रो होमटो नेपालको तर्फबाट।
thank you, thank you,
होमटोमा चाहिँ ट्रेकिङ हाइकिङका लागि सबै प्रकारका प्रडक्टहरू पाइन्छ।
ओके,
हस्, thank you so much.
हस्, thank you, thank you sir, thank you.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो कन्भर्सेसन कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। नेक्स्ट टपिक के हुनसक्छ त्यसमा पनि मलाई सुझाव सल्लाह दिन सक्नुहुनेछ। मेरो कमी कमजोरी के छ त्यो त मैले भन्नै पर्दैन, तपाईँहरूले दिइहाल्नुहुन्छ। साथसाथै हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कन्भर्सेसन कस्तो लाग्यो भन्नुहोस्। नमस्कार।
Stories with Sujan.